एपिसोडको स्टार्टिङमा चाहिँ यिनीहरू दुईजना गएर पोको रुममा गएको हुन्छन् मुभी हेर्नको लागि भनेर। अनि पोले भन्छ म चाहिँ कोही पनि आउँछ भनेर एक्सपेक्ट गरेको थिइनँ, त्यही भएर रुम हल्का मेसी छ, म मिलाउँछु, तिमी 2 मिनटको लागि आँखा बन्द गर ल भन्छ। अनि थेम चाहिँ सोफामा गएर बस्छ। यदि हामीले पछि गएर यसैमा बस्ने हो भने चिन्ता नगर, अरूहरू सफा गर्नु पर्दैन भनेर भन्छ। अनि त्यसपछि उसले तिमीले भोक लाग्यो होला है, पहिला केही खाऊँ ल भनेर भन्छ होइन। अनि पो चाहिँ पुरा अर्कै कुरा थिङ्क गरेर हुन्छ कि सायद उसले प्याकेट किनेर ल्याएको थियो नि त, त्यो के होला भनेर। त्यही भएर उसलाई चाहिँ कस्तो ऊ चाहिँ पुरै रातै भइसकेको हुन्छ क्या। अनि त्यही बेलामा थेम आएर ए तिम्रो रुमको त लाइट पनि एडजस्ट गर्न मिल्दो रहेछ, लाइट हल्का डिम राखौँ ल, म चाहिँ फर्स्ट टाइम हो त्यही भएर लाइट चाहिँ पुरै अफ गर्न नि चाहदिनँ, म तिम्रो फेस हेर्न चाहन्छु भनेको हुन्छ थेमले। अनि त्यसपछि पो त झन् रातै हुन्छ, उसको कान पनि पुरै रातै हुन्छ क्या। अनि त्यही बेलामा हडबडीमा उसले उसको लागि चाउचाउ दिन थाल्दाखेरि उसको पोखिदिन्छ क्या उसको कपडामा नि। अनि फेरि ला तिमीलाई पोल्यो होला भनेको हुन्छ, तर उसले प्लग पनि अन गर्नै बिर्सेको हुँदो रहेछ है। अनि त्यही भएर त्यो पोल्दा नि पोल्दैन क्या, तर उसको कपडा मेसी भइसकेको भएर अनि उसलाई नुहाउन पठाइदिन्छ है। अनि यता पोले चाहिँ नि बिस्तारा पनि मिलाउँछ। अनि ठ्याक्क थेम पनि नुहाएर आउँछ कि। अनि त्यसपछि उसले तिमी पनि जाऊ न नुहाएर आऊ अनि रिल्याक्स हुन्छ, अनि दुईजना बसेर मुभी हेरौँला भनेको हुन्छ है। अनि जान्छ पो पनि, तर आफूलाई आफूलाई ऐनामा हेर्दै त्यस्तै त्यस्तै सोचिरहेको हुन्छ कि उसले, अनि के हुनु होला जस्तो टाइपको है। अनि त्यसपछि नुहाउन जान्छ। अनि बाहिर आइसकेपछि फेरि थेमले चाहिँ उसको नै सानोको फोटोहरू हेरेर आउँछ। अनि ठ्याक्क सोध्छ कि उसलाई, अनि तिमी किन कि सानोको फोटोमा सबै रोएको मात्र छ भनेर भन्छ। अनि म पहिला धेरै नै रुन्थेँ अरे, म क्राई बेबी थिएँ अरे भनेर भन्नुभएको थियो मेरो मम्मीले, अनि त्यही भएर हो भनेर भन्छ। अहिले नि भनेर भन्छ, नाइ भन्छ। अनि उसको सामानहरू हेर्दै जाँदाखेरि चाहिँ उसले आफ्नो त्यो फोटोको स्टिकर पनि देख्छ कि, तिमीले मेरो यस्तो फोटोको स्टिकर नै राखेको छौ भनेर भन्छ। अनि मैले मेमोरीको रूपमा राखेको छु, मलाई यो कामको लागि कामको रूपमा दिएको थियो अनि मैले काम गरेको थिएँ भनेर भनेको हुन्छ। अब मैले तिम्रो मात्र होइन अरूको पनि बनाएको छु भन्दै जुनको देखाउँछ क्या। अनि जुनकोमा चाहिँ वान एन्ड ओन्ली लेखेको हुन्छ। अनि किन उसकोमा वान एन्ड ओन्ली लेखेको छ मेरोमा चाहिँ लेखेको छैन भनेर भन्छ। अनि त्यो क्लाइन्टको अर्डर अनुसार लेखेको मैले भनेर भन्छ। अनि मेरोमा किन छैन भन्दै ऊ रिसाएर जान्छ कि। अनि सोफामा बसेरै मुभी हेर्न जान्छ भनेर भन्छ। अनि अरू हेर्दैनौ तिमी स्टिकरको बारेमा भनेर, परेन मलाई त्यो वान एन्ड ओन्लीको बारेमा केही हेर्नु छैन भनेर भन्छ। अनि यिनीहरूले मुभी हेर्न थाल्छन् है। अनि मुभी हेर्ने बेलामा चाहिँ अनि थेमले चाहिँ आफ्नो हात चाहिँ पोको नजिक लिएर जान्छ है। अनि त्यसपछि उसको ह्यान्ड छोप्छ। अनि त्यसपछि उसलाई उतातिर फर्केर उसलाई मात्रै हेर्न थाल्छ क्या। अनि त्यसपछि थेमले अनि पोले चाहिँ अनि तिमी मुभी नहेर्ने भनेर भन्छ। हेर्ने, म तिम्रो आँखाको थ्रुबाट हेरिरहेको छु भनेर भन्छ। उसलाई नै हेरिरहेको हुन्छ क्या। अनि त्यसपछि अनि पुरा किस गर्छ जस्तो हुन्छ, तर त्यो एक्कासी गइदिन्छ के, म गएँ भन्दै। अनि थेमले पनि ए पोले पनि अनि के रहेछ त त्यो प्लास्टिकमा गएर हेर्छ कि, तर त्यो चाहिँ जेम क्यान्डी हुन्छ कि, उसले त अर्कै सोच्या हुन्छ नि त। अनि अर्को दिन चाहिँ यिनीहरूको जुन ग्रुप घर थियो नि त्यो घरमा चाहिँ यिनीहरूले चाहिँ आज सुटिङ गर्न जाँदै थियो। अनि सायद आज थेम आउँदैन होला, ऊ हिजो पोको घरमा गएको थियो भनेर भनिरहेको हुन्छ। साँच्ची हिजो मुभी हेर्न गएको अरे तिनीहरू त भनेको हुन्छ। त्यही बेलामा चाहिँ थेम आउँछ कि उताबाट। अनि अच्छा त हिजो मुभी हेर्न गएको होइनस् भनेर भन्छ। गएको भनेर भन्छ। त्यसो भए केही भएन भनेर सोधिरहेको हुन्छ। कस्तो केही भएन, हामीले हेऱ्यो त मुभी भनेर भन्छ। अनि फेरि अनि उसले सोधिदिन्छ कि डाइरेक्टै, त्यो भन्न खोजेको कि तिमीहरू दुईजना हिजो सुतेन सँगै भनेर भन्छ। अनि फेरि अह कहाँ त्यस्तो सोच्या तिमीहरूले भनेर भन्छ। अनि तैँले के सोचिस् त नि, अनि त किन गएको थिइस् त नि भनेर भन्छ। अनि let's go watch movie भनेको स्ल्याङ वर्ड हो, त्यसको अर्कै मिनिङ हुन्छ त नि, त्यो पनि बुझिनस् भनेर भन्छ। अनि ह्या के हो त्यसको मिनिङ भनेको भनेर भन्छ। त्यो भनेको let's have something है, गुलु गुलु भनेको अरे। अनि त्यसपछि त्यो भनेर भन्छ। अनि फेरि तँलाई लाग्छ कि उसले बुझ्यो होला त्यो उसको मिनिङ भनेर सोधेको हुन्छ कि पोले चाहिँ, ए तिमीले चाहिँ त्यो पोले बुझ्यो होला त भनेर भन्छ। अनि अभियसली बुझ्यो होला नि, तै मात्र हो नबुझ्ने भनेर भन्छ। अनि फेरि त्यही बेलामा चाहिँ एउटाले चाहिँ ल होप गरौँ न त, हिजो त्यस्तो मुड थिएन होला त्यही भएर ऊ फर्केर आयो जस्तो सोचौँ न त भनेर भनेको हुन्छ। अनि त्यही बेलामा चाहिँ तिमीले सम्झिन्छ कि हिजोको नाइट, अनि फेरि मुड त पुरै त्यस्तै थियो। अनि त्यसपछि फेरि अनि उसले मुख बिगार्न थाल्छ। अनि जुनले भन्छ लागिरहेको छ कि उसको फेस हेरेर त मुड त थियो तर ऊ चाहिँ पुरा युटर्न मानेर आयो है भनेर भन्छ। अनि तिमीले चाहिँ त्यसो भए मैले बिगारेँ हो हिजोको नाइट हाम्रो भनेर भन्छ। अनि गरेर भन्छ नै। अनि यिनीहरूको आज सुटिङ हुँदै थियो नि त। अनि सुटिङ सकाइसकेपछि चाहिँ ऊ सरी भन्न जान्छ कि थेम चाहिँ पोलाई। अनि सरी हिजो म एक्कासी भागेँ मतलब भन्छ। अनि फेरि केही भएन भनेर भन्छ पोले पनि। अनि फेरि हिजोको मुभी कम्प्लिट भएको छैन गर्दै हडबडाइ हडबडाइ भन्छ क्या। अनि फेरि अर्कोचोटि हेरौँ ल भनेर भन्छ। अनि उसले हुन्छ तर तिमी सायद अब यो सुटिङको भइसकेपछि त बिजी हुन्छौ होला, यो सबै सकिसकेपछि हेरौँला नि त भनेर भन्छ। अनि फेरि तिमी टायर्ड पनि हुन्छौ धेरै भनेर भनेको हुन्छ पोले। अनि तिमीले चाहिँ होइन म टायर्ड हुँदिनँ हेरौँला नि त भनेर भन्छ। अनि हुन्छ भन्छन्। अनि यिनीहरूको गफ पनि यहीँ सकिन्छ। अनि त्यसपछि यिनीहरूले आज भिडियो पनि पोस्ट गरिदिन्छन्। अनि पोस्ट पनि भइसकेको हुन्छ भिडियो। अनि उतातिर त्यसको त्यो पोको साथीले पनि देख्छ कि भिडियो। अनि ऊ त उसको फ्यान हुन्छ नि त, अनि उसले फ्यान क्लबको पेजहरू पनि चलाउँछ। अनि त्यही बेलामा पोले उसलाई फोन गर्छ कि अब कसरी होला योलाई भिडियोलाई चाहिँ एकदम भन्दा एकदम पपुलर गराउने भनेर सोधेको हुन्छ। अनि त चिन्ता नगर न त, त्यसको लागि त इन्टरभ्यूहरू गराउनु पऱ्यो, त्यो सबै कम्पनीले गराउला नि त भनेर हुन्छ। अनि फेरि कम्पनीले नगरे पर के गर्ने भनेर भन्छ। अनि कस्टमर भनेको नै गड हो, त्यही भएर तिनीहरूले नै गराउँछन्, त चिन्ता नगर भनेर हुन्छ। अनि यिनीहरूले चाहिँ त्यो कुरा सकाउँछ यतिमा। अनि आज साँझ चाहिँ थेम र पो चाहिँ छुट्टै मुडमा हुन्छन्। अनि यिनीहरू रुमभित्र छिर्छन्। अनि त्यसपछि गुलुगुलु गर्न थालेका हुन्छन् है। अनि त्यसपछि त्यही बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बाहिरबाट ढकढक गरेको आवाज आउँछ कि एक्कासी है। अनि पोले चाहिँ थेमलाई छिटो भित्र लुकाएर अनि बाहिर ढोका खोल्न आउँछ। अनि उसको साथी आएकी हुँदो रहेछ के। अनि त्यसपछि भित्र आउने बित्तिकै मैले तैँले भनेको मिस्टर ए र मिस्टर बीको बारेमा बुझिसकेँ, तँ को हो मैले थाहा पाइसकेँ, पक्कै पनि मिस्टर ए भनेको तैँ होस् अनि मिस्टर बी भनेको मार्ससँगै कनेक्टेड कोही न कोही त हुनुपर्छ। तेरो जो सबै स्टोरीहरू सबै हेरेर मैले के लागिरहेको छ भने तैँले अझै स्टोरीहरू पनि पुरै हाइडमा राख्न थालेको छस्, मैले सबै थाहा पाएँ। त्यहाँ राखेको फुड के अरे त्यहाँ भएको कपडाहरू फुडहरूको बारेमा मैले सबै चिनिसकेँ, यो कहाँको हो को हो भनेर भन्छ। अनि उसलाई चाहिँ पोले चाहिँ साँच्चै चिन्यो कि भनेर रुक म भन्छु त्यस्तो केही होइन भनेर आउँछ। अनि त्यो बेलामा मैले थाहा पाइसकेँ पक्कै नि त्यो मार्क होइन भनेर भनेको हुन्छ कि। अनि मार्क हँ भनेर हुन्छ पो चाहिँ, अँ त्यही मार्क त हो नि, तैँले मार्क पनि तेरो एक्स जस्तै पुरै जर्क छ, त्यो मतलब काम छैन त्यो केटा, किन तैँले उस गर्नु पऱ्यो त्योसँग डेट गर्नु पऱ्यो हँ भनेर हुन्छ। अनि फेरि हे अनि उसले चाहिँ रिसाएर भन्छ कि केही पनि होइन, त्यस्तो केही पनि होइन, अब फ्यानहरूले धेरै फलो गरिरहेको छन्, म उनीहरूको ग्रुपको पनि मतलब उस गरिरहेको छु भन्ने थाहा पायो भने फ्यानहरूले हेर्छन् यताउति थाहा पाउँछन् भनेर मैले केही पनि राखेको छैन, पोस्टहरू फोटोहरू केही पनि नराखेको, मैले स्टोरीहरू सबै क्लोजमा राख्नुको कारण त्यो। अनि जुन फोटोहरूको कुरा गर्दैछिस् त्यसमा त मेरो अरूहरू साथीहरू सबै छन्, कोही पनि होइन, कुरुको लगाएर घर जा भन्दा उसलाई घर पठाइदिनु खोजिरहेको हुन्छ कि। अनि तर त्यो चाहिँ भागेर आएर उसको रुममा चेक गर्छ क्या, मलाई लागिरहेको छ कि तैँले यहाँ कसैलाई न कसैलाई लुकाइरहेको छस् भन्दै भन्दै उसको रुम पुरै खोज्छ क्या। अनि तर फेरि अनि तँलाई के लाग्छ म अझै पनि बच्चा छु जुन जसलाई चाहिँ रुममा लुकाएर राख्छु भनेर भन्छ। अनि नपत्ता हेर्न त तेरो बेडमा तैँले किन दुइटा पिलो राखेको छस्, तैँले कहिले पनि राख्दैनस् त्यस्तो दुइटा पिलो भन्दै अनि उसको वार्डरोबमा नै खोज्न जान्छ क्या। अनि त्यसपछि त्यहाँ जाने बित्तिकै दराज खोल्छ, त्यही दराजमा नै थेम लुकेको हुन्छ कि तलतिर, तर उसले देख्दैन कि। अनि उसले त्यो कपडा माथि राखेको कपडा देख्छ नि, तैँले अझै पनि यो कपडाहरू राखेको छैनस्, अझै तैँले त्यो खानेकुरा स्यान्डविच खान पनि छोडेको छैनस्, तैँले अझै पनि तेरो त्यो एक्सलाई बिर्सेको छैनस्, अनलाई बिर्सेको छैनस्, अनको कपडाहरू सबै यहीँ छ भनेर गाली गरिरहेको हुन्छ। अनि त जा कि जा भनेर उसलाई पठाइदिन्छ कि। अनि उसलाई पठाइदिने बित्तिकै अनि उसले आएर चाहिँ नि थेमलाई बोलाउन भनेर थेम भन्दै बोलाइरहेको हुन्छ। अनि थेम चाहिँ नै म बाहिर निस्किँदैन भनेर भनेर हुन्छ। अनि प्लिज आउन भनेर भनेपछि ऊ निस्किन्छ कि, रिसाउँदै निस्किन्छ। अनि तैँले अझै पनि आफ्नो एक्सको कपडाहरू लाउँछस्, अझै पनि यहीँ राखेको छस् भनेर भने हुन्छ। अनि त्यही बेलामा चाहिँ बोले त्यो कम्फर्टेबल हुन्छ त्यही भएर हो भनेर भन्छ। कम्फर्टेबल भनेर भन्छ। नै नै केही कम्फर्टेबल हुँदैन, म यसलाई सबै भर्खरै निकालेर डोनेसनको लागि दिइहाल्छु नि, किन राख्ने, एक्सको कपडा नि राख्छ कसैले गरेर सबै कपडा नि छिटो निकालेर त्यो डोनेसनको लागि उनीहरूले प्याक गर्न थाल्छ कि है। अनि त्यो देखेर थेम पनि खुसी भएको हुन्छ। अनि ठ्याक्कै पानी खान्छु भनेर गिलास निकाल्छ कि, तर त्यसले त्यही अनको गिलास निकाल्छ है। अनि त्यो देख्ने बित्तिकै फेरि रिसाउँछ। अनि म एकैछिनमा आउँछु भनेर जान्छ है त्यो। अनि त्यसपछि उसले नयाँ कप किनेर लिएर आउँछ। अनि त्यसमा चाहिँ दुईजनाको नाम लेख्छ अनि भन्छ पुरानो कप अब फालिदेऊ, त्यो देऊ अरू कसैलाई देऊ, अब चाहिँदैन, नयाँ कप छ तिमीसँग भन्छ। अनि हिँड अझै एउटा ठाउँमा जानु छ तिमीलाई लिएर भनेर भन्छ। अनि पोले चाहिँ कहाँ जाने भनेर भन्छ। अनि त्यो स्यान्डविच सप पनि जानु छ नि जहाँ तिमीहरूको फेभरेट सप होइन भनेर भन्छ। अनि त्यसपछि उनीहरू जान्छन् है। अनि त्यहाँ गइसकेपछि त्यो सपको ओनरलाई चाहिँ उसले अबदेखि उसले त्यो स्यान्डविच खाँदैन ल, उसलाई एलर्जी हुन्छ त्यो स्यान्डविचबाट, अबदेखि मैले जे भन्छु त्यही नै खान्छ भनेर भन्छ। अनि उसलाई सोध्छ उसलाई के मन पर्दैन थियो भनेर सोध्छ। अनि उसले जे भन्छ जे मन पर्दैन भन्थ्यो नि अनि त्यही नै अर्डर दिन्छ क्या। अनि अरू एउटा दुइटा एक्स्ट्रा चिजहरू पनि एड गरेर अनि यही मात्र दिनु, अबदेखि उसलाई यो बाहेक अरू केही पनि नदिनु ल भनेर भन्छ। अनि दुईजना सँगै बस्छन्। अनि त्यही बेलामा चाहिँ थेम रिसाएको देखेर पो चाहिँ मुसुमुसु हाँस्छ क्या। अनि कि तिमी म जेलिस भएको देखेर हाँस्या हो भनेर भन्छ। अनि फेरि अरू केही कुरा त छैन नि तिम्रो रुममा क्लियर गर्नको लागि भनेर भन्छ। अनि फेरि छैन, मेरो रुम पुरै खाली भइसक्यो, अब कति क्लियर गर्छौ तिमी भनेर भनेर भन्छ। अनि तिमीले चाहिँ चामिन भन्छ। अनि कहाँ भन्छ, मेरो सामानले तिम्रो रुम भर्नलाई अब भनेर भन्छ। अनि यिनीहरू जान्छन् है। अनि त्यसपछि उसले आफ्नो कपडाहरू अनि सबै कुरा राख्छ क्या, सबै मतलब अनि सबै कुराहरू राख्छ। अनि त्यसपछि यिनीहरू टाइम पायो भने सँगै पनि बसेर हुन्छन्। अनि उसले कहिलेकाहीँ किताबहरू पढेर उनी उसलाई सुताउने मतलब हुन्छ नि सुनाउने, अनि ऊ सुत्ने, अनि यस्तै यिनीहरूको ह्याप्पी मोमेन्टहरू देखाइरहेको हुन्छ क्या। अनि एक दिन चाहिँ यिनीहरू अफिस जाने बेलामा चाहिँ दुईजना सँगै उभिया हुन्छन् तर अलिक डिस्टेन्समा। अनि म्यासेजमा के लेख्छ भने नि तिमीले चाहिँ thank you मलाई तिम्रो रुमको की कार्ड दिनको लागि भनेर भनेको हुन्छ। अनि पोले चाहिँ अब त्यो भएपछि तिमीलाई सजिलो हुन्छ नि त भनेर भन्छ। अनि तिमीले चाहिँ त्यसो भए के हामी अब बोयफ्रेन्ड छौँ भनेर भन्न मिल्छ भनेर भन्छ कि म्यासेजमा। अनि यिनीहरू गाडी आउँछ अनि यिनीहरू जान्छन् है। अनि आज चाहिँ यिनीहरूको चाहिँ अवार्ड पाउने को चाहिँ मतलब विकको सिङ्गर को भयो भनेर अवार्ड पाउनुपर्ने हुन्छ कि। अनि त्यसको लागि कम्पिटिसन हुन्छ। अनि त्यसपछि यिनीहरूले त्यसैमा पार्टिसिपेट लिएका हुन्छन्। अनि सबैभन्दा धेरै भोट चाहिँ तिनीहरूकै गीतको लागि आउँछ कि, हुसेज भन्ने तिनीहरूको गीत हुन्छ। अनि त्यो गीतको लागि आउँछ अनि खुसी हुन्छन्। अनि यता पो पनि एकदम धेरै खुसी हुन्छ। अनि त्यसपछि यिनीहरूको यो अवार्ड सेलेक्सन सकिसकेपछि तिमीले चाहिँ आएर पोलाई हग गर्छ क्या। अनि पो चाहिँ सुरुमा चाहिँ कसैले हेरेको त छैन भनेर अप्ठ्यारो मानिरहेको हुन्छ, तर पछिबाट उसले नै हग गर्छ है। अनि यिनीहरू चाहिँ साँझतिर चाहिँ अनि सामानहरू किन्न जान्छन्। अनि पोले चाहिँ सोधेको हुन्छ कि मलाई लागिरहेको थियो कि तिमी त आफ्नो साथीहरूसँग सेयर गर्न जान्छौ ह्याप्पिनेस भनेर भनेर हुन्छ। होइन, सबैजना आफ्नो आफ्नो वेमा सेयर गरिरहेको छन् अनि म चाहिँ तिमीसँग सेयर गर्न चाहन्थेँ त्यही भएर भनेर भन्छ। मलाई त लागेको थियो कि तिमीले मलाई कुनै सिक्रेट रेस्टुरेन्टमा लिएर जान्छौ भनेर भन्छ। म ऊ जस्तो छैन नि त, जुन जस्तो म आफ्नै वेमा गर्छु भनेर भन्छ। अनि खाना पकाउँछु उसको लागि, मलाई तिम्रो लागि केही गर्नु मनपर्छ भन्छ। अनि तर म त तिमीले नै आफ्नो लागि केही गरेको राम्रो मान्छु भनेर भन्छ। म तिमीसँग बस्नु, तिमीलाई खुसी दिनु नै मेरो लागि हो भनेर भन्छ। अनि यिनीहरू चाहिँ साँझ मुभी पनि हेर्छन् सँगै बसेर। अनि यहाँ आज चाहिँ मुभी मात्र हेर्दैनन् कि त्यही अस्तिको जस्तै पहिला त तिमीले नि पोलाई हेरेर बस्नु थाल्छ क्या। अनि पछिबाट चाहिँ आज चाहिँ यिनीहरू हेर्नमा मात्र मतलब हुन्छ नि बस्दैनन् कि यिनीहरूको जुन गुलुगुलु थियो नि त्यो चाहिँ कन्टिन्यू हुन्छ। अर्को दिन हुन्छ है। अनि बिहान उठ्छ है थेम पहिला। अनि उसको साइडमा चाहिँ आज पो सुतेको हुन्छ। अनि दुईजना नै उठ्छन्। अनि कफी खाने बेलामा चाहिँ थेमले चाहिँ पोलाई सोध्छ कि लास्ट नाइट ठिक त थियो नि भनेर। अनि उसले पनि लजाउँदै भन्छ। अनि उसलाई आफ्नो जुन ग्रुप हाउस हुन्छ नि त्यहाँ जानुपर्ने हुन्छ, त्यही भएर उसलाई बाई भनेर ऊ जान्छ है। अनि उसको जाने बित्तिकै उसको साथीहरूले चाहिँ उसलाई welcome गर्छन् कि। अनि किन हाम्रो सङ च्याटमा गएर हो, च्याटमा फर्स्टमा भयो हो, त्यही भएर तिमीहरूले सेलिब्रेट गरिरहेको भनेर भन्छ। होइन, आजदेखि त ठुलो मान्छे भइस् त्यही भएर भनेर भन्छ, जिस्काउँछन्। अनि यिनीहरू जाम हेरौँ भन्छ। अनि तिनीहरूको त्यो जुन सङको हुन्छ नि त्यसलाई रिफ्रेस गर्छन्। रिफ्रेस गर्ने बित्तिकै यिनीहरूको सङ चाहिँ पपुलारिटीको नम्बरमा चाहिँ नम्बर 1 आएको हुन्छ कि, सबैजना यस्तो खुसी हुन्छन्। अनि त्यही बेलामा चाहिँ ठ्याक्कै थेमले पनि आफ्नो पोलाई भन्नको लागि मेसेज गरेर हुन्छ नि, पेपरले पनि ग्यामलाई। अनि त्यही बेलामा चाहिँ यतातिर पोलाई चाहिँ उसको साथीको कल आउँछ कि, अनि तैँले मार्सको लिक भएको न्युज हेरिस् किन, तैँले मलाई भन्न सक्दिनस्, तँलाई थाहा थियो है यसको बारेमा भनेर आउँछ। अनि त्यो म्यासेजमा के हुन्छ भन्दाखेरि एउटा फेमस आइडलले चाहिँ आफ्नो कसैलाई चाहिँ कोन आफ्नो बस्नुहुन्छ नि त्यो जुन फ्ल्याट त्यस्तोमा लिएर गयो भनेर म्यासेज देख्छ कि। अनि त्यो देख्ने बित्तिकै सम्झिन्छ कि एकचोटि थेमले पनि उसलाई लिएर गएको थियो भनेर, अनि त्यही नै हो कि भनेर। अनि उसले म एक्सप्लेन गर्छु नि त चिन्ता नगर म एक्सप्लेन गर्छु भनेर आउँछ नि। त्यही बेलामा त्यसको साथीले चाहिँ किन मेरै फेभरेटलाई चाहिँ किन भनेर भने हुन्छ। अनि एक्चुलीमा चाहिँ पेपर र ग्यामको चाहिँ सँगै भएको चाहिँ फोटो लिक भएको हुँदो रहेछ कि। अनि यतातिर पनि त्यो फोटो लिक भएको पनि सबैजनाले थाहा पाउँछन् है, पेपरले नै थाहा पाउँछ। अनि मान्छेहरूले चाहिँ सबैले कस्तो कस्तो कमेन्टहरू गर्न सुरु गरिसकेका हुन्छन् कि आइडलहरूले कसरी रिलेसनमा बस्न सक्छन्, तिनीहरूले कसरी त्यसो गर्न सक्छन्, हामीहरू फ्यानहरूलाई धोका दिएको जस्तो भयो भन्दै मान्छेहरूले कस्तो के के नराम्रो नराम्रो कमेन्टहरू गरेर हुन्छन् कि। अनि पो चाहिँ अफिस जान्छ, अफिस पनि पुरै उथलपुथल भएको हुन्छ। अनि यतातिर चाहिँ यिनीहरूले चाहिँ पेपर कहाँ छ के गरिरहेछ भनेर आउँछ। अनि ठ्याक्कै त्यो पेपर त्यहीँ हुन्छ। अनि उसले चाहिँ जहाँ आफ्नो उसलाई गएर सम्हाल, उसलाई पनि कति धेरै प्रब्लम परिरहेको होला जहाँ भनेर हुन्छ। अनि फेरि होइन म तिमीहरूलाई कसरी छोडेर जाऊँ, गीत पनि फेरि यहाँ हामीले उसको लागि मतलब फर्स्टमा आउने भनेर बसिरहेको थियौँ भनेर भनेर हुन्छ। अनि चुप्प लागेर जा, हामीले यतातिर सबै कुरा हेर्छौँ त गएर उसलाई हेर भनेर हुन्छ। अनि एक्चुली त्यसको गर्लफ्रेन्ड गेमको बारेमा चाहिँ देखाएको हुँदो रहेनछ कि, मतलब पिक्चरमा चाहिँ त्यसको राम्रोसँग फोटो आएको हुँदो रहेनछ, पेपरको मात्र आएको हुन्छ। अनि त्यसपछि ऊ भेट्न आउँछ। अनि आउने बित्तिकै पेपरले चाहिँ सरी मेरो कारणले गर्दाखेरि यस्तो हुनु पऱ्यो भनेर भनेर हुन्छ। अनि त्यो बेलामा गेमले चाहिँ केही पनि भएको छैन, तिमी त्यस्तो केही पनि नसोच, म जहिले तिमीलाई डेट गर्न स्टार्ट गरेको थिएँ मैले सुरुमा नै त्यो सिचुएसनको बारेमा सोचिसकेको थिएँ, त्यही भएर मैले त्यसको बारेमा कहिले पनि केही युज गर्दिनँ, तिमी चिन्ता नगर भनेर भन्छ। अनि तिमी पनि चिन्ता नगर, अब के गर्ने कसरी गर्ने हो, तिम्रो कसरी अब प्रेस कन्फरेन्स स्टार्ट गर्छ कि स्टेटमेन्ट दिन्छन् कि के गर्छन्, केही न केही त गर्नुपऱ्यो, यसलाई कसरी सल्युसन ल्याउने हो, तिमीहरूको ग्रुपलाई यसले कसै एफेक्ट गर्नु हुँदैन भनेर यत्तिकै भनिरहेको हुन्छ है त्यसको गर्लफ्रेन्डले। अनि पेपरले चाहिँ तिमी आफ्नो बारेमा चिन्ता नगरिकन मेरो ग्रुपको बारेमा कति चिन्ता गरिरहेको छौ, मलाई कस्तो खुसी लाग्यो भनेर हुन्छ। अनि मैले चाहिँ तिमीलाई सुरुमा डेट गर्नुभन्दा नै अगाडि नै यो सबै प्रब्लमको बारेमा सोचिसकेको थिएँ, त्यही भएर मैले आफूलाई यसले एफेक्ट गर्न दिँदिनँ, तिमी चिन्ता नगर भनेर आउँछ। अनि त्यसमाथि पेपरले चाहिँ म त्यही पनि तिमीलाई चाहिँ यसमा कहिले पनि फस्न दिँदिनँ भनेर भने हुन्छ। अनि ठ्याक्कै यतातिर चाहिँ ऊ के अरे ऊ थेम पनि अफिस गएको हुन्छ। अनि पो चाहिँ भर्खर प्रेमिकाको रुमबाट बाहिर निस्केको देख्छ कि, अनि तिमी चाहिँ किन भनेर सोधिरहेको हुन्छ। अनि आफै जा भित्र अनि थाहा पाउँछस् भनेर भन्छ मार्सले है। अनि त्यसपछि उसले उसको ह्यान्ड होल्ड गरेर अनि उसलाई पठाइदिन्छ। अनि आफू पनि एक्लै जान्छ भित्र। अनि जाने बित्तिकै अनि प्रेमिकालाई तैँले मलाई बोलाएको पनि थिइस् रे भनेर भन्छ। अनि त्यसपछि तैँले नै होइन यत्रो सबै गरिरहेको, तैँले नै यो सबै हाम्रो गीतलाई चाहिँ विनिङबाट बचाउनको लागि गरिरहेको होइनस् भनेर भन्छ। अनि के तैँले होइन त फोटो पोस्ट गरेको उसो भए भनेर भन्छ। हो, तर मैले यो बचाउनको लागि पोस्ट गरेको भन्दै उनीहरूको फोटो देखाउँछ कि, जुन चाहिँ के अरे थेमले र जुन पोको फोटो हुन्छ नि त्यो बचाउनको लागि पोस्ट गरेको हुँदो रहेछ यो रहेछन् कि यिनीहरूले दिएको रहेछन्। किनभने अब अभियसली है जुन गेमको र पेपरको फोटो थियो नि त्यो त अहिलेको टाइमको फोटो नै थिएन कि, कहिले अलिक पुरानो फोटो थियो, त्यतिखेर त मान्छेले भेटाएको भए उही टाइममा नै पोस्ट गर्नेवाला थियो नि त। अहिले चाहिँ यसले चाहिँ पो र उसलाई बचाउनको लागि भनेर त्यो फोटो देखि हुँदो रहेछ कि, ताकि अब पेपर मतलब थेम त अलि ठुलो छ नि त, मतलब उसको रेपुटेसन बढी छ अनि उसले कमाउने पैसा पनि बढी छ अनि उसले चान्स पनि बढी छ नि त। अनि त्यही भएर उसलाई बचाउनुको चक्करमा यसले चाहिँ पेपरको बलिदान दिई भने जस्तो भएछ कि। अनि उसले चाहिँ तैँले पोलाई के गरिस् भनेर भन्छ। अनि मैले थाहा पाएँ जसले चाहिँ हामीलाई धोका दिएको थियो त्यो जुन होइन, त्यो आखिरी के अरे पो रहेछ, हामीले थाहा पाएँ भनेर भनेर भन्छ। के तैँले फायर गरिस् हो भनेर भन्छ। गरेँ भनेर भन्छ। अब त आफै ह्यान्डल गर्न सक्छस् भने गर, नत्र भने त हामी त्यसै गरी ह्यान्डल गर्छौँ भन्छ। अनि ऊ चाहिँ बाहिर आएपछि पोलाई फोन गर्ने ट्राई गरेर हुन्छ कि, तर पोले फोनै उठाउँदैन। अनि मार्सलाई कल गर्छ। अनि कहाँ पठाइस् तैँले त्यसलाई भनेर भन्छ। तैँले भन्दा राम्ररी काम गर्थ्यो तैँले कहाँ पठाइस् उसलाई, किन फायर गरिस् भनेर भन्छ। म कहाँ उसलाई फायर गर्न सक्छु र, उसले त मलाई कस्तो कम्फर्टेबल गराइरहेको थियो झन् काम गर्न, उसले चाहिँ फायर भएको छैन, ऊ चाहिँ आइससँग काम गर्न सुरु गरे भनेको हुन्छ। अनि उसलाई चाहिँ भेट्न जान्छ दुगुरेर, अनि उसलाई एक ठाउँमा लुकाएर लिएर आउँछ है। अनि हग गर्छ। अनि सरी मेरो कारणले गर्दा तिमीलाई यो सबै कुरा सहनु परिरहेछ, सरी म सबै कुरा म्यानेज गरिहाल्छु, तिमी चिन्ता नगर भनेर हुन्छ। होइन म ठिक छु, तिमी चिन्ता नगर भनेर हुन्छ पोले पनि। अनि यिनीहरूले चाहिँ आफ्नो उसमा ख्याल गर, अब यो सबै प्रब्लम चाँडै चाँडै सल्भ गर्नुपर्ने हुन्छ भनेर हुन्छ। अनि त्यही बेलामा चाहिँ तिमीलाई चाहिँ कति धेरै म्यासेजहरू पनि आइरहेको हुन्छ कि, अनि त्यही भएर चाहिँ उसले चाहिँ ल ठिक छ ख्याल गर्नु ल आफ्नो भनेर उसलाई जान थाले हुन्छ। अनि फेरि उसलाई तानेर नि किस गर्न थाल्छ है। अनि त्यही बेलामा फेरि उसलाई कल आउँछ कि उनीहरूको जुन मेन फ्यान पेज थियो नि, फ्यान क्लब, तिनीहरूले आफ्नो पेज चाहिँ केही टाइमको लागि चाहिँ मतलब हुन्छ नि बन्द गरेर के चलाउन, अनि त्यही भनेर म्यासेज त्यही भनेर कल गर्छ। अनि उतातिर चाहिँ त्यसको पोको साथीले नै हो नि त त्यो फ्यान पेज चलाउने त। अनि ऊ चाहिँ बाथरुममा भएर यत्तिकै बसिरहेको हुन्छ। पोले पनि उसलाई कति धेरैचोटि ट्राई गरेर आउँछ कि कल गर्न, कल गर्दा नि उठाउँदैन। अनि म्यासेज गर्छ तैँले किन फ्यान पेज एक दिन मतलब अहिलेको लागि सेटल मतलब रेस्टमा राखेको भनेर भन्छ। अनि उसले त्यसपछि उसको साथीले चाहिँ फोन गर्छ अनि तैँले किन त्यस्तो गरेको, किन बन्द गरेको फ्यान पेज चलाउन भनेर सोधेर आउँछ। अनि यतातिर चाहिँ भित्र चाहिँ सबैजनाले कुरा गरेर आउँछन् अनि थेम पनि त्यही आउँछ। अनि उसले फ्यान क्लबले नि यस्तो गर्यो भन्ने पनि थाहा पाउँछ। अनि फेरि अब के गर्ने भन्ने हुन्छ। अनि फेरि तिनीहरूले चाहिँ अब हामीले एउटा मात्र अप्सन छ, हामीले चाहिँ यो कुरा जुन छ नि, जुन अहिले मान्छेहरूले चाहिँ झन् हाम्रो नामको बारेमा थाहा पाउन थालेछन्, हाम्रो ग्रुपको बारेमा थाहा पाउन थालेछन्, यो अपर्च्युनिटीलाई चाहिँ हामीले आफ्नोतर्फ युज गर्नुपर्ने हुन्छ। झन् यसले गर्दाखेरि राम्रो पोइन्टमा युज गर्नुपर्ने हुन्छ। हामीले चाहिँ मान्छेहरूको बिचमा यो उस गर्नुपर्ने हुन्छ कि यदि आइडल भइसकेपछि कि आइडलको पर्सनल लाइफ हुँदैन, आइडलले किन डेट गर्नु मिल्दैन त भन्ने कुरालाई चाहिँ हामीले झन् अगाडि ल्याउनु पर्ने हुन्छ भनेर भनेर हुन्छ। अनि फेरि यसो यो नेगेटिभ उसलाई चाहिँ हामीले पोजिटिभमा चेन्ज गर्नुपर्ने पर्छ भन्दै यिनीहरूले प्लान गराइरहेको हुन्छन् कि प्राइभेट लाइफमा मान्छेहरूले जे पनि त गर्न पायो नि जस्तो टाइपले कि। अनि त्यो सुनिसकेपछि यिनीहरूले नि ठिक छ हुन्छ नि त यही गरौँ भनेर तिनीहरूको प्लान त्यही नै हुन्छ कि। अनि यतातिर बाहिर भने पो चाहिँ आफ्नो साथीसँग बोलिरहेको हुन्छ। अनि फेरि भन्छ तैँले किन यस्तो गरेको, तँलाई थाहा छैन झन् यो सिचुएसनमा एन्टी फ्यानले झन् कस्तो गर्छन्, उसलाई पुरै डुबाउन कोसिस गरेर हुन्छन् भनेर भन्छ। अनि त्यो बेलामा त्यसको साथीले चाहिँ भन्छ मलाई कस्तो तिनीहरूले सबैले धोका दिए जस्तो लाग्यो, पहिला पहिला लाग्थ्यो कि तिनीहरू सबै थिए भनेर, तर अहिले लागिरहेछ कि तिनीहरू को नै हुन् र जस्तो लागिरहेछ, तिनीहरूले धोका दिए जस्तो लागिरहेछ मलाई भनेर भनिरहेको हुन्छ उसको फ्यान उसको साथीले चाहिँ। अनि त्यो बेलामा चाहिँ पोले चाहिँ तैँले के लाग्छ, तैँले उनीहरूले डेट गर्यो भन्ने थाहा पाएपछि के तेरो माया उनीहरूको लागि कम भयो भनेर भनेर हुन्छ। अनि त्यसरी सोचेर त हुँदैन नि त, जहिले पनि हामीले उनीहरूलाई आफ्नो ड्रिममा राखेको थियौँ तर तिनीहरूले त हामीलाई कहिले पनि केही उसमा इन्क्लुड गरेकै जस्तो रहेनछ नि त भन्ने जस्तो भयो भनेर भनेर हुन्छ। अनि त्यसपछि पोले भन्छ जहिलेदेखि मैले तिनीहरूको बारेमा भिडियोहरू उस गर्न थालेँ, पोस्टहरू गर्न थालेँ, मलाई थाहा छ कि तिनीहरूले कति कति माया गर्छन् भन्ने तिमीहरूलाई, तिमीहरू जहिले पनि उनीहरूको ड्रिममा नै छौ, तिमीहरूलाई झन् आफ्नो उसमै ड्रिममा राखेका हुन्छन्, तिनीहरूले कहिले पनि त्यसरी सेकेन्ड सोचेकै हुँदैनन् भनेर भनेर आउँछ। अनि यतातिर यिनीहरूले नि त्यही प्लान बनाएर अनि गेमलाई पनि त्यही कुरा बताउनको लागि भनेर म्यासेज मतलब कल नै गरेर अनि उसलाई पनि सबै कुरा बताइरहेको हुन्छ। अनि गेम पनि ओके नै हुन्छ कि त्यसको लागि चाहिँ यो चाहिँ उसले झन् हामीले फाइदा निकाल्ने भन्ने कुराले चाहिँ हुन्छ नै भनिरहेको हुन्छ। अनि तिमीहरूको फ्यान पेजले पनि अघि बन्द गरेको थियो काम गर्न, तर फेरि स्टार्ट गर्यो भन्ने हुन्छ। अनि मान्छेहरूले चाहिँ यसको बारेमा थाहा पाउन थालेको हुँदो रहेछन् कि गेमले हो भनेर पनि थाहा पाउन थालेका हुन्छन्। अनि यिनीहरू चाहिँ एउटा इन्टरभ्यू दिनको लागि भनेर एउटा सोमा पनि गएको हुन्छन् कि, अनि त्यो चाहिँ लाइभ भइरहेको हुन्छ। अनि मान्छेहरूले कमेन्टमा चाहिँ त्यस्तो म्यासेजहरू पनि गरेर हुन्छन्। अनि कतिले चाहिँ गेम हो भन्ने पनि थाहा पाएको हुँदो रहेछ कि। अनि गेम र पेपरको बिचमा चाहिँ एज ग्याप पनि हुँदो रहेछ। अनि त्यही एज ग्यापहरूको कुरा लिएरदेखि लिएर गेम चाहिँ त्यस्तो राम्री पनि छैन, त्यसको त केही उस राम्रो नै छैन, हेयर स्टाइल नै राम्रो गर्नु जान्दैन, त्यसलाई केही पनि आउँदैन भनेर त्यति कमेन्टहरू के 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 लेखिरहेको हुन्छ कि। अनि एक्कासी चाहिँ त्यो जुन होस्ट हुन्छ नि, होस्टको चाहिँ होस्टसँग म्यासेज आउँछ कि अब यो सबै कुरा कम्पनीले ह्यान्डल गर्छ भनेर। अनि त्यसपछि उसले उनीहरूलाई बोल्न नै दिँदैन के। अनि त्यसपछि कम्पनीले ह्यान्डल गर्छ सबै कुरा चाहिँ, अब चिन्ता नगर्नु भन्दै मा त्यो जुन भ्युवरहरू हुन्छ नि तिनीहरूलाई त्यही भनेर चाहिँ अनि यो स्क्यान्डलको बारेमा चाहिँ सबै कुरा उसले गर्छ भन्दै अनि त्यो इन्ड गरिदिन्छ कि लाइभ नै। अनि त्यसपछि उसले त्यो लाइभ इन्ड गरिसकेपछि उसले पेपरले गनलाई पनि कति फोन गर्न कोसिस गर्छ कि, तर गेमले फोनै उठाउँदैन कि। अनि त्यसपछि के भयो भनेर भन्दाखेरि कम्पनीले ह्यान्डल गर्ने भने सबै कुरा, तिमीहरू चिन्ता नगर भनेर भनेर आउँछ। अनि यता पोले पनि थाहा पाउँछ कि गेम नै उसो हो भन्ने कुरा थाहा पायो भनेर। अनि यता त्यसको साथीले नै थाहा पाउँछ कि गेम हो भनेर। अनि त्यही बेलामा चाहिँ पेपरलाई चाहिँ एउटा अननोन नम्बरबाट कल आउँछ कि। अनि उसले फोन उठाउँदा चाहिँ त्यही गेमले नै कल गरेको हुन्छ कि। अनि मैले तिमीहरूको कम्पनीसँग पहिले कुरा गरिसकेँ, तिमीहरू चिन्ता नगर, अब एउटा कन्फरेन्स ओपन गर्ने भन्दै हुनुहुन्छ, अनि त्यो कन्फरेन्समा चाहिँ सबै कुरा सही हुन्छ, तिमी चिन्ता नगर भनेर आउँछ।
अनि आज चाहिँ यिनीहरूको इन्टरभ्यू भइरहेको हुन्छ, कन्फरेन्स है। अनि कन्फरेन्स स्टार्ट हुन्छ। अनि अब सबै कुरा चाहिँ आफैले नै पेपरले नै भन्छ भनेर भन्छ। अनि पेपरले पनि म पेपर हो, मार्सको ग्रुपको मेम्बर हो भनेर स्टार्ट गर्छ। अनि जुन केटी र मेरो फोटो चाहिँ जुन इन्टरनेटमा भाइरल भइरहेको छ त्यो हामी दुईजना चाहिँ रिलेसनसिपमा छैनौँ भनेर भन्छ। अनि ठ्याक्कै उतातिर यिनीहरू दुईजनाको जुन डिस्कसन भइरहेको हुन्छ त्यो देखाउँछ कि यिनीहरूको दुईजनाको पहिला यहाँ आउनुभन्दा पहिला डिस्कसन भएको हुँदो रहेछ। अनि त्यसको गर्लफ्रेन्डले चाहिँ ब्रेकअप लिगौँ भनेर जान थालेको हुन्छ। अनि किन पहिला त तिमीले प्रब्लम छैन भनेको होइन, तिमीले सबै कुराको लागि रेडी छौ भनेको होइन, किन ब्रेकअप लिन चाहन्छौ भनेर सोधेको पनि हुन्छ क्या पेपरले।
म यो सबै सहन सक्दिनँ, यो सबैको कारणले गर्दाखेरि मेरो रेपुटेसन पनि जुन भइरहेको छ त्यो म सहन सक्दिनँ। मान्छेहरूले चाहिँ कमेन्टमा यस्तरी म्यासेजहरू यस्तरी कमेन्ट गरिरहेछन् कि मैले कसैको मर्डर नै गरिसकेँ, म यो सबै सहन सक्दिनँ, मैले यहाँसम्म बहुत दुःख गरेर आएको छु, मेरो कम्पनीको मान्छेहरू सबैले मलाई कस्तो नजरले हेर्न थालिरहेको छन्, म सबै सहन सक्दिनँ, ब्रेकअप लिनु नै हाम्रो लागि सबैभन्दा बेस्ट हुन्छ भनेर ऊ चाहिँ जान्छ क्या। अनि पेपर भने त्यहीँ रुवारुई हुन्छ है। अनि त्यसपछि यतातिर चाहिँ उसले कन्फ्रेन्समा भन्छ कि हामी पहिला पहिला पहिलाको वर्षको बेलामा चाहिँ बोल्नेको टर्म्समा थियौँ, त्यो फोटो अहिलेको पनि होइन, पहिलाको टाइमको हो। अहिले अहिले चाहिँ हामी कामको कारणले गर्दाखेरि कहिलेकाहीँ यसो भेट्नु छुट्टै कुरा हो, तर हाम्रो बिचमा केही पनि छैन त्यस्तो, हामी जस्तो साथी जस्तो पनि छैन। त्यही भएर यो कुराले गर्दाखेरि चाहिँ जुन मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको थियो त्यो चाहिँ सल्भ होस् भन्ने हुन्छ। अनि ठ्याक्क साँझ चाहिँ पो र त्यो केटी गेम चाहिँ भेटा हुन्छ। अनि उसले चाहिँ सोध्छ कि तिमीले चाहिँ त्यस्तो किन गर्या भनेर भन्छ। अनि फेरि मसँग अरू केही अप्सन थिएन, म ऊ चाहिँ आफ्नो जुन उस छ त्यो चाहिँ छोड्न चाहदिनँ कि म मतलब हुन्छ नि उसले चाहिँ जुन म्युजिक गरिरहेको छ उसको ग्रुप जुन छ त्यो म चाहिँ चाहदिनँ कि ऊ आफ्नो सक्सेसबाट चाहिँ पछाडि हटोस्, म चाहदिनँ कि मेरो कारणले होस् त्यो। मैले जब त्यो भिडियोहरू लिक फोटोहरू लिक भयो, मैले च्याट हेर्दाखेरि उसको हुन्छ नि त त्यो एक्कासी ड्रप भएको रहेछ क्या। अनि म चाहदिनँ कि त्यस्तो होस् भनेर भने हुन्छ। अनि जुन तिमीले बनाएको प्लान थियो त्यो पनि त थियो नि भनेर भन्छ। अनि त्यो प्लान थियो तर त्यो प्लान चाहिँ ढिलो काम गर्थ्यो। म उसलाई चाहिँ अहिले जुन ग्रुपमा अनइम्पोर्टेन्स जस्तो फिल भइरहेको थियो त्यो हुन दिन चाहदिनँ म। उसको चाहिँ म करियरमा कहिले पनि बाधा बन्न चाहदिनँ। म चाहिँ मैले यसरी नै ह्यान्डल गरेँ, म चाहदिनँ कि तिमी पनि त्यस्तै भओस् भनेर भने हुन्छ। अनि उसको साथीले पनि अब के पोस्ट गरिदिन्छ भने सेभ पेपर भनेर पोस्ट गरिदिन्छ कि आफ्नो उसमा। अनि मान्छेहरूले नि त्यही भनेर पोस्ट गर्न थाल्छन् है। अनि त्यसपछि कोही कोही मान्छेहरूले चाहिँ why idol cannot be love भन्ने हुन्छ नि त्यस्तो टाइपको पनि पोस्ट गरेर हुन्छन् कि। अनि त्यसपछि यतातिर चाहिँ उसले ग्यामले चाहिँ मैले चाहिँ नगरेको पनि तिमीले गर्न सक्नुपर्छ है भनेर भन्छ। अनि सबै कुराबाट डराइरहेको हुन्छ कि पो। त्यही बेलामा चाहिँ ठ्याक्कै थेम आउँछ अनि उसलाई उसको ह्यान्ड होल्ड गरेर मैले तिमीलाई माया गर्छु भनेर भन्छ है।
यता भने न्युजमा चाहिँ तिनीहरूको एचिभमेन्टको बारेमा नै मान्छेहरूले कुरा गर्दै थिए है। अनि यिनीहरूको गीत चाहिँ थाईको जुन हुन्छ नि नम्बर 1मा पुगिसकेको हुँदो रहेछ कि। अनि प्रेमिकाले पनि कोरियामा फोन गरेर कुरा गर्छ। अनि ठ्याक्कै यिनीहरूको जुन अघि थेम भेट्न आएको थियो नि पोलाई, अनि त्यसपछि यिनीहरू बसेर कुरा गर्न थाल्छन्। अनि उसले चाहिँ कङ्ग्रेचुलेसन भन्छ है थेमले, अनि ए पोले चाहिँ थेमलाई। अनि त्यसपछि थेमले चाहिँ तिमी चिन्ता नगर, तिमी धेरै कुरा पनि नसोच्नु ल, त्यो बारेमा सबै कुरा भयो, जो जे भयो छोडिदेऊ भनेर भनेको हुन्छ। अनि तिम्रो लागि साँच्चै ग्रुपले चाहिँ गिफ्ट पनि पठाएको छ भनेर उसलाई उसको गिफ्ट पनि दिन्छ। अनि त्यसपछि अब हामी सबैजनाको मतलब जुन हामीले उस गरेको थियौँ रिजल्ट जुन सोचेको थियौँ त्यो आयो, तर मलाई लाग्छ कि पेपर र उसको बिचमा जुन ब्रेकअप भयो नि त्यो नभएको भए पनि त्यस्तै नै रिजल्ट आउँथ्यो। मैले कहिले पनि तिमीलाई त्यस्तो सिचुएसनमा राख्न चाहदिनँ, म आज साँच्चै तिम्रो रुममा चाहिँ आउन मिल्दैन किनभने हामीले लाइभ गर्नुपर्ने हुन्छ साँझ, त्यही भएर सुत्नु टाइममा भनेर भनेको हुन्छ। अनि त्यसपछि उसको ह्यान्ड होल्ड गरेको हुन्छ। अनि जाने बेलामा चाहिँ मैले तिमीलाई हग गर्नु मिल्दैन, तिमीलाई मेरो हग गर्न मन लाग्यो भने चाहिँ म मेरो ज्याकेटलाई चाहिँ लगाउनु है भनेर अनि उसको लागि त्यो ज्याकेट दिएर अनि आफू चाहिँ जान्छ कि है। अनि पो पनि अब आफ्नो रुमतिर लाग्छ। अनि रुममा पुगेर चाहिँ सबै कुराहरू त्यो गिफ्ट हेर्छ, सबैजनाले चाहिँ उसको फोटो हुँदो रहेछ। अनि फोटोको पछाडि चाहिँ लेखेका हुँदो रहेछन् कि तिमीले हाम्रो फोटो मतलब भिडियो गराउँथ्यौ अनि हामीले पनि तिम्रो सिक्रेट सिक्रेट गरी फोटो खिचेको थियौँ भन्दै थेमले लेखेको हुन्छ। अनि जुनले चाहिँ मैले भनेको थिएँ नि तिमीले गर्न सक्छौ भनेर भनेको हुन्छ। अनि पेपरले चाहिँ धेरै नसोच्नु ल भनेर भनेको हुन्छ कि, सबै देख्छ म्यासेजहरू। अनि त्यसपछि उतातिर त्यसको साथीले पनि हाम्रो के अरे उसको एमबी चाहिँ कस्तो सक्सेसफुल भयो भन्दै भनिरहेको हुन्छ। अनि आइसले पनि कङ्ग्रेचुलेसन भनेर भनेको हुन्छ। अनि सबै मान्छेहरूले राम्रो राम्रो कमेन्ट गरेका हुन्छन्। अनि यिनीहरूको लाइभ पनि भइरहेको हुन्छ। अनि लाइभमा पनि गीत गाउने हो भने यिनीहरूले हाँस मजाक गरिरहेको हुन्छन्। अनि यही लाइभ उसले पनि हेरेर हुन्छ। अनि लाइभमा कोही कोही मान्छेले अझै पनि नराम्रो कमेन्ट पनि गरिरहेको हुन्छन् कि। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ पोलाई चाहिँ प्रेमिकाको कल आउँछ कि भोलि उसलाई भेट्न आउनु भनेर। अनि त्यसपछि उसले चाहिँ अर्को दिन चाहिँ भेट्नको लागि भनेर जान्छ क्या पो चाहिँ उसको रुममा। अनि प्रेमिकाले भन्छ तँलाई के लाग्छ त्यो जुन स्क्यान्डल भयो त्यो
के को कारणले भयो, यी यो फोटोहरू लुकाउनको लागि भयो, सबैको रिजन त होस् भनेर भन्छ। अनि त्यसपछि उसले जुन डाइरेक्ट गरेको थियो नि भिडियो त्यसको पनि तारिफ गर्छ। त्यसपछि भन्छ कि त्यो तिनीहरू सबै ग्रुपलाई चाहिँ कोरिया पठाउनुको लागि पहिला तिमीहरू दुईजनाको बिच जुन रिलेसन थियो त्यो हटाउनुपर्छ, किनभने कोरियाकोले मान्छेले झन् यो स्ट्रिक्टली मान्छ हामीले भन्दा पनि भनेर भन्छ। अनि यो कन्डिसनलाई चाहिँ पुरा गरेन भने तिनीहरू जान पाउँदैन, तिनीहरूको फ्युचरको लागि अरू कुनै पनि चोइस छैन, तिमीहरूको दुईजनाको बिचमा ब्रेकअप नै हुनुपर्छ भनेर भन्छ। अनि त के चाहन्छस्, तिनीहरूलाई चाहिँ यहीँ अड्काएर राख्न चाहन्छस् कि उनीहरूलाई चाहिँ पठाउन चाहन्छस्, त त्यो सबै अब तेरो हातमा छ भनेर भन्छ। अनि प्रेमिकासँग यो बाहिर आइसकेपछि अरूहरूको पनि ग्रुपको पनि कुरा हुँदै हुन्छ कि कोरिया जानेको लागि सबै कुरा भइरहेको हुन्छ। यिनीहरूको सबैजना ग्रुपको मेम्बरहरू खुसी हुन्छन्। अनि त्यही बेलामा पोले उसलाई पेपरसँग कुरा पनि गर्छ है। अनि त्यसपछि थेम पनि उसँग आफ्नो मिटिङ सकेर अनि उसको लागि एउटा ड्रिङ्क पनि लिएर आइदिन्छ के पोको लागि। अनि त्यो ड्रिङ्कमा चाहिँ तिम्रो काम सकेपछि रुफटपमा भेटौँ ल एकैछिन भनेर भनेको हुन्छ। अनि त्यो देख्छ अनि भेट्न पनि जान्छ। अनि त्यसपछि थेमले चाहिँ त्यो बेलामा उसलाई पोलाई चाहिँ हामी सुरुमा भेटेको पनि यहीँ थियौँ, त्यतिखेर मसँग केही थिएन, आज मसँग मेरो ग्रुप पनि छ अनि तिमी पनि छौ, यो मेरो लाइफको सबैभन्दा ह्याप्पिएस्ट मोमेन्ट हो। सबैजनाले चाहिँ अब पछि कस्तो हुन्छ के हुन्छ भनेर डिस्कस गर्दैछन्, सबैजना खुसी छन्, मलाई पनि कस्तो खुसी लाग्दैछ, कोरिया जाने यताउतिको कुरा गर्दैछन्, मलाई एकदम धेरै खुसी लाग्दैछ, यस सबैको लागि तिमीलाई पनि धेरै धेरै धन्यवाद भनेर हुन्छ। अनि सबैको जुन ह्याप्पी मोमेन्टहरू हुन्छ नि, सबैजनाले कोरिया जानको लागि पुरा प्रिपेरेसन गरेर हुन्छन्, त्यो पनि देखाइरहेको हुन्छ। अनि त्यसपछि उसले चाहिँ पोले सोध्छ क्या, तिमी के सोध्छौ पछि कस्तो के होला जस्तो लाग्छ तिमीलाई यदि तिमीहरू गयौ भने भनेर सोधेको हुन्छ। अनि सबै कुरा राम्रो हुन्छ, हामी सबै सायद बिजी हुन्छौँ होला, तर म जति बिजी भए पनि तिमीलाई मैले म्यासेज गर्न कल गर्न भने चाहिँ कहिल्यै बिर्सिँदैन, हामी जहिले पनि म जे भए पनि तिमीलाई दिनदिनै लाइफ अपडेट दिइरहन्छु। अनि हामी प्र्याक्टिस पनि एकदम धेरै प्र्याक्टिस गर्छौँ अनि खुसी हुन्छौँ हामी त्यो टाइममा। अनि सबैजनाले प्रुफ गरेर मतलब हुन्छ नि आफ्नो प्र्याक्टिस कन्टिन्यू गरेर हुन्छन्, आफूले आफूलाई चाहिँ पुस गरेर हुन्छन्। सायद हाम्रो बानी बेहोरा चाहिँ चेन्ज हुँदैन होला, हामी जस्तो थियौँ त्यस्तै नै हुन्छौँ, तर पनि हामी आफूलाई चाहिँ जहिले पनि प्रोग्रेस गरेर हुन्छौँ भनेर भन्छ। अनि फेरि त्यो सबै कुरा सुनेर मलाई एकदम खुसी लाग्यो भनेर भन्छ पोले चाहिँ। तर मलाई लाग्छ कि यो चाहिँ हुन सक्दैन, जुन तिमी र मको रिलेसन छ यो चाहिँ सायद हुन सक्दैन, तिमीलाई थाहा छ नि त यो कस्तो टाइपको छ, मतलब हुन्छ नि आइडलको लाइफ कस्तो हुन्छ तिमीलाई थाहा छ आफैलाई, तिमी देखिसक्यौ पेपरको लाइफमा कस्तो के के भयो, तिमीलाई थाहा छ यो सबै मेरो कारणले भएको, तिमीलाई थाहा थियो नि प्रेमिकाले भन्नुभएको मलाई नै थाहा पाएँ, तिमीले भनेनौ मलाई भनेर भन्छ। अनि म पनि चाहन्छु कि हामी दुईजनाको बिचमा यस्तो नभओस्, तर अब यो हुन सक्दैन, त्यही भएर रियालिटी जे हो त्यो हामीले एक्सेप्ट गर्नुपर्छ, हामी दुईजनाको बिचमा ब्रेकअप हुनुपर्छ भनेर भन्छ। अनि त्यसपछि तिमी सबै कुराको ध्यान नदिगर के म सबै कुरा म्यानेज गर्छु, तिमी चिन्ता नगर न भनेर भन्छ क्या तिमीले। अनि त्यसपछि होइन म तिम्रो लाइफको कुनै पनि ठुलो अब्स्टकल बन्न चाहँदिनँ, म तिम्रो लागि मात्र नसोचेर अब तिम्रो मेम्बरहरूको पनि त छ नि, तिनीहरूको बारेमा पनि सोच्नुपर्छ भनेर भनेर हुन्छ। अनि उसले चाहिँ होइन म सबै कुरा म्यानेज गर्न सक्छु कि तिमीलाई याद छ मैले तिमी र म हामी कति घर छोड्न जाने भनेर हिँडेको दिनहरू याद छ तिमीले, मैले तिम्रो फोन नम्बर पनि सिङ्गल सबै सम्झेको याद छ, रातभरि बसेर तिम्रो कुरा सुनेको पनि याद छ तिमीलाई, म जति टायर्ड भए पनि सबै गर्न तयार छु, प्लिज मलाई नछोड भनेर हुन्छ उसले। अनि उता पोले भने नाइ म यो गर्न सक्दिनँ, म तिम्रो लाइफमा दोष बन्न सक्दिनँ, यो टुट्दा नै राम्रो हुन्छ भनेर भन्छ। अनि ऊ आफ्नो रुममा गएर कति रुन्छ क्या है। अनि उतातिर चाहिँ थेम पनि आफ्नो रुम मतलब ग्रुप घरमा जान्छ। अनि त्यहाँ चाहिँ सबैजनाले उसलाई रुँदै गएर आएको देखिन्छ क्या। अनि सबैजनाले गएर उसलाई कन्सोल गर्छन् है। अनि उसकोसँग चाहिँ सबैजना हुन्छन् भने पो भने एक्लै हुन्छ है, एक्लै बसेर रोइरहेको हुन्छ, उसले पनि सहन सकिरहेको हुँदैन नि त। अनि त्यसपछि अर्को दिन चाहिँ यिनीहरूको जुन त्यो पोले चाहिँ यिनीहरूको जुन आइसको चाहिँ इन्टरभ्यू चाहिँ डाइरेक्ट गरेर हुन्छ। अनि त्यही बेलामा चाहिँ प्रेमिका आएर उसलाई भेट्छ। अनि तिमीले राम्रो काम गरेको थियौ, कहिलेकाहीँ इमर्जेन्सी सिचुएसनमा चाहिँ हामीले मान्छेहरूको ट्यालेन्ट देख्न सकिन्छ, जस्तै मैले तिम्रो ट्यालेन्ट देखेँ त्यही भएर म तिमीलाई प्रमोसन दिँदैछु भन्दै उसलाई प्रमोसन दिन्छ क्या। अनि त्यसपछि पोको पनि प्रमोसन हुन्छ। अनि साँझतिर चाहिँ यिनीहरूको इन्टरभ्यू हुन्छ कि ग्रुपको, अनि यो इन्टरभ्यू भइरहेको हुन्छ। अनि त्यसपछि आज चाहिँ एउटा सरप्राइज पनि छ, आज चाहिँ हामीसँग मार्सको मेम्बर मात्र नभएर मार्सको सिइओ पनि हुनुहुन्छ भन्दै उनीहरूले अनि प्रेमिकालाई नै बोलाउँछन्। अनि प्रेमिकाले चाहिँ आज मैले एउटा सरप्राइज राखेको छु सबै कुरा भन्नको लागि, जुन यो गीत रिलिज हुनुभन्दा पहिला पनि हामीलाई कोरियाको टिमले चाहिँ कन्ट्याक्ट गर्नुभएको थियो र हाम्रो ग्रुपको एकदम धेरै तारिफ गर्नुभएको छ र अब चाहिँ कोरियामा पनि डेब्युट हुँदैछ भनेर भन्छ। अनि सबै मेम्बरको भनेर भन्दाखेरि नाइ उसको मात्र भनेर भन्छ कि थेमको मात्र। अनि अहिले पनि फेरि प्रेमिकाले धोका दिन्छ कि। अनि त्यसपछि यो सबै कुरा चाहिँ पोले पनि सुनिरहेको हुन्छ इन्टरभ्यू लाइभ भएको भएर। अनि बाहिर आइसकेपछि यिनीहरू सबैजनाले कति गाली गर्छ क्या प्रेमिकालाई, अनि तैँले यस्तो किन गरिस्, तैँले भनेको होइन सुरुमै कि हामीलाई सबै यसलाई पठाउँछस् भनेर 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 हुन्छ। अनि प्रेमिकाले भन्छ मैले त उनीहरूसँग कुरा गरेको थिएँ, तर अब नगरेपछि के गर्न चाहन्छस्, पहिले अहिले यहाँ मिडियाको अगाडि नभनेको भए फेरि तिमीहरूले अस्तिको जस्तै फेरि त्यस्तै गर्छौ, त्यही भएर म यो गर्न चाहेन। तिमीहरूले के चाहन्छौ अझै पनि मतलब आफ्नो साथीलाई किन अगाडि बढ्न दिइरहेको छैनौ भन्दा उसले झन् उसको थेमको साथीहरूलाई कुरा गर्न थाल्छ, थेमले तिमीहरूको लागि के के गरेको छ, कन्ट्र्याक्ट साइन गरेको बिर्सिस् तैँले आफ्नो साथीहरूको डेप्ट पे गर्नको लागि भनेर भन्छ। अनि तेरो साथीले तिमीहरूको लागि यत्रो सबै गरिरहेको छ, उसलाई अगाडि बढ्न किन दिँदैनौ तिमीहरू, ऊ अगाडि बढ्यो भने उसको फाइदा हुन्छ, उसलाई किन होल्ड गरेर राखेको रहेछौ, तिमीहरू आफू अगाडि बढ्न सकिरहेको छैनौ त उसलाई पनि किन होल्ड गरिरहेछौ भनेर ऊ जान्छ है। अनि सबैजना रिसाइरहेको हुन्छन्, यतातिर सबै न्यानो पनि रोइरहेको हुन्छ है, डाइलन पनि रिसाएर जान्छ है। अनि उतातिर पोले पनि त्यो कुरा इन्टरभ्यू सुनिसकेपछि चाहिँ प्रेमिकालाई भेट्न भनेर जान्छ। अनि तैँले मसँग झुट बोलिस्, तैँले मसँग चाहिँ सबै ग्रुपलाई कोरिया पठाउँछस् भनेर तैँले मसँग ब्रेकअप गर्न मागिस् भनेर भन्छ। अनि त्यो जरुरी थियो थेमको लागि, म चाहदिनँ थिएँ कि कुनै पनि अब्स्टकल लिएर थेम जाओस् भनेर भनेर हुन्छ। अनि पोले चाहिँ सबैले सोध्छन् कि तैँले आफ्नो ग्रुपलाई एकदम माया गर्छस्, तैँले आफूलाई सबैले हेल्प गर्छस्, तर त्यस्तो रहेनछस्, त एकदम क्रुल टाइपको छिस् भनेर भन्छ। अनि तँलाई जस्तो जे क्रुल लागे पनि तँलाई के लाग्छ, एउटा ट्रेनी भएर कम्पनीमा आउँदाखेरि तिनीहरूले ग्रुपको बारेमा सोचेर आएको हुन्छन् कि आफ्नो लाइफ सोचेर आएको हुन्छन्, आफूलाई सक्सेसफुल बनाउने सोचेर आएको हुन्छन्। तिनीहरू सबैको जुन इन्टरभ्यू पेपर थियो त्यसमा कसै कतै पनि त्यो लेखेको थिएन कि तिनीहरू ग्रुपलाई सक्सेसफुल गराउने भनेर, तिनीहरू आफ्नो सक्सेसको लागि आएको थिए, तिनीहरूले जुन उसको लागि आएको थिए। सबैले आफूले डिप डाउनमा चाहिँ त्यही नै हुन्छ कि आफूले आफूलाई नै सक्सेसफुल गर्नको लागि। के त यहाँ कम्पनीमा पनि उस गर्न आएको होस् न त, आफूलाई नै सक्सेसफुल गराउन आएको होस् नि त। अहिले सायद तिनीहरूलाई नराम्रो लाग्यो होला, तर जे गरिरहेको छु मैले तिनीहरूकै राम्रोको लागि गरिरहेको छु। म चाहँदैन कि अहिले तिनीहरूलाई जुन उस भइरहेको छ त्यो पछि हुँदैन, सुस्त सुस्त सबै कुरा म्यानेज हुन्छ भनेर हुन्छ। अनि यतातिर चाहिँ हामीलाई अर्को सिन देखाउँछ कि यिनीहरूको चाहिँ अब धेरै टाइम भइसकेको हुन्छ क्या। अनि थेम पनि कोरिया गइसकेको हुन्छ। अनि यिनीहरू चारजनाले चाहिँ यहीँ काम गरेर हुन्छन्। अनि यिनीहरूलाई पनि डिफ्रेन्ट डिफ्रेन्ट अपर्च्युनिटी आउँछ, जस्तो कि जुनलाई चाहिँ कि मुभीमा चाहिँ लिड रोल मिल्छ, डाइलानलाई चाहिँ एउटा ठुलो फेमस एक्टर मतलब हुन्छ नि फेमस पर्सनसँग काम गर्ने मौका मिल्छ। अनि त्यही बेलामा न्यानोलाई बोलाउँछ है। अनि पेपरलाई पनि एउटा ठुलो अपर्च्युनिटी मिल्छ है। अनि त्यही बेलामा न्यानोलाई चाहिँ अफिसमा बोलाउँछ प्रेमिकाले, अनि उसलाई पनि गीत सिकाउनेको लागि उस बोलाएको हुन्छ। अनि यतातिर चाहिँ पो पनि आफ्नो डाइरेक्टरको पोस्टमा अपडेट भइरहेको हुन्छ कि उसलाई। अनि साँझतिर चाहिँ पो चाहिँ आफ्नो साथीसँग बसेर त्यहीँ क्याफे बाहिर बसेको हुन्छ। अनि उसले चाहिँ सोध्छ कि तिमीलाई के नराम्रो लागिरहेछ हो उस ग्रुप टुटेकोमा भनेर भन्छ। मलाई नराम्रो त लागिरहेको छ, तर मैले कहिले पनि सोचेको थिइनँ कि मतलब हुन्छ नि मार्स भनेको 5जनाको ग्रुप नै सोचेको थिएँ, तर मैले मेरो सोचको कारणले गर्दा तिनीहरूलाई होल्ड गर्न पनि सक्दिनँ र तिनीहरूको लागि आफ्नो फ्युचर छ, मैले बुझ्नुपर्छ त्यो कुरा। म तिम्रो लागि झन् धेरै खुसी छु, तिमी डाइरेक्टर भयो, मेरो साथी डाइरेक्टर भयो, मैले सोचेको पनि थिएन भनेर हुन्छ। अनि तिनीहरूले चाहिँ अनि ठ्याक्क आज पनि अब खानेकुरा अर्डर गर्ने बेलामा चाहिँ आज चाहिँ फर्स्ट टाइम पोले चाहिँ एकजनाको लागि मात्र दिनु ल भनेर भन्छ। अनि उसको साथीले के तिमीहरूको ब्रेकअप भयो हो भनेर सोध्छ। अनि फेरि होइन त्यस्तो के भएको छैन भनेर भन्छ। अनि त्यसपछि ऊ चाहिँ आफ्नो घर जान्छ। अनि घर गइसकेपछि यताउति सामानहरू चाहिँ कति धेरै सामान किन्नुपर्ने हुँदो रहेछ क्या, सबै सकिया हुँदो रहेछ। अनि उसले लिस्ट बनाइरहेको हुन्छ। अनि ठ्याक्कै तल जान्छ है, त्यही बेलामा एउटा बक्स देख्छ कि उसको नाममा, अनि उसले लिएर आउँछ क्या आफ्नो रुममा। अनि एक्चुली के हुँदो रहेछ भन्दाखेरि थेम पनि जब सामानहरू युज गरेर आउँछ नि त, त्यतिखेर सामानहरू सबै सकिएको देखेर नि उसले लिस्ट आउट गरेर अनि उसले चाहिँ फोन गरेर अर्डर गरेको हुँदो रहेछ। अनि त्यसपछि त्यसमा चाहिँ एउटा नोट पनि लेख्न लगाएको हुँदो रहेछ कि त्यो अर्डरमा। अनि त्यसपछि त्यो नोटमा चाहिँ हामी एक दुसराको लाइफको पार्टनर एभ्रिडे बनौँ ल भनेर लेखेको हुँदो रहेछ। अनि त्यो देख्छ अनि आँखाबाट आँसु पनि झार्छ कि पोले है।
यता हामीलाई अर्को सिनमा देखाइन्छ है,
पो चाहिँ अहिले कम्पनीमा चाहिँ डाइरेक्टरको रूपमा काम गरिरहेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ उसले नयाँ आएको टिमको चाहिँ डान्स हेरेर अब के गर्नुपर्छ भनेर चाहिँ डिसाइड गरेर हुन्छ। अनि त्यही बेलामा चाहिँ ऊ चाहिँ आफ्नो साथीसँग चाहिँ कफी सपमा गएको हुन्छ कफी खान। अनि त्यही बेलामा चाहिँ उसको पोको चाहिँ एक्स अन चाहिँ आउँछ क्या त्यहाँ उसलाई भेट्न। अनि त्यसपछि उनीहरू बाहिर बसेर कुरा गर्न थाल्छन्। अनि त्यसपछि अनले चाहिँ सरी भन्छ। अनि त्यसपछि पोले पनि ठिकै छ केही भएन भन्छ। मैले पहिला सोच्थेँ कि म यदि तिमीलाई भेटेँ भने म कहिले पनि बोल्दा नि बोल्दैन, म भागिहाल्छु भनेर, तर त्यस्तो भएन अहिले भनेर भन्छ पोले। अनि तिमी ठुलो भएछौ भनेर भन्छ अनले। मैले सोचेको थिएन कि तिमी यस्तो कम्पनीमा ठुलो डाइरेक्टरको रूपमा हुन्छौ भनेर, ठिकै छ भनेर भन्छ। अनि पोले चाहिँ मैले बुझ्छु उतिखेर हाम्रो सायद हामी दुईजना कहिले पनि एक दुसराको लागि बनेकै थिएन होला, त्यही भएर हो, मैले बुझ्छु अहिले आएर त्यो कुरा मैले बुझ्छु भनेर भन्छ। अनि त्यसपछि भनेर भन्छ। अनि त्यसले thank you पनि भन्छ, यदि तिमीले नछोडेको भए मैले त्यो पनि मौका पाउँदिनँ थियो होला भनेर भन्छ। अनि अनले चाहिँ जाने बेलामा चाहिँ मैले कहिले पनि त्यो डिजाइन तिमीले लोगो, त्यो लोगो तिमीले डिजाइन गरेको भनेर भनिनँ, अहिले भन्दाखेरि तिमीलाई पनि बेनिफिट हुन्छ मलाई पनि बेनिफिट हुन्छ भनेर यस्तरी कुरा निकाल्छ क्या त्यसले। अनि यति रिस उठ्छ है पोलाई, अहिले आएर तिमीले मलाई क्रेडिट लिन चाहन्छौ किनभने म ठुलो अहिले कम्पनीको एउटा रेपुटेड उस भएको भएर तिमीले अहिले उस लिन चाहन्छौ, जब मलाई त्यो सपोर्ट चाहिएको थियो त्यतिखेर तिमीले कहिले कसैलाई पनि गएर भन्न सकेनौ भनेर गाली गरेर पठाइदिन्छ है। अनि ट्याक्क ऊ अफिसमा उसको त्यो टेलर सपमा आएको हुन्छ नि, अङ्कलले सोध्नुहुन्छ अनि उसले बताइदिन्छ कि अन भेट्न आएको थियो यस्तो यस्तो भनेको थियो भनेर। अनि उसले चाहिँ अङ्कलले पनि ठिक गरिस् तैँले भन्दै भन्नुहुन्छ। अनि पोले भन्छ मैले अचेल सबै कुरा मतलब एउटा कम्पनीमा राम्रोसँग काम गरिरहेको छु, सबै छ, तर पनि मलाई कहिले खुसी नै फिल भइरहेको छैन, मैले आफूले जिते जस्तो नै भएको छैन, मलाई हजुरलाई हेरेर नि कस्तो डार लाग्छ, हजुर आफ्नो ड्रिम जब गर्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ भनेर भन्छ। अनि त्यसको अङ्कलले भन्छ ड्रिम जब, मलाई त ड्रिम भनेको नि के हो थाहा छैन, मैले त यो काम किन गरिरहेको छु भने मलाई यो काम बाहेक अरू केही काम गर्नै आउँदैन, म यत्रो बुढो उमेरसँग भइसकेँ तरसम्म मसँग अहिलेसम्म कहिले पनि केही ड्रिम भन्ने कुरा नै छैन, मलाई यही मात्र आउँछ अनि म त्यही भएर यही नै गर्छु, त्यस्तो छैन मेरो लागि भनेर भन्छ है। अनि त्यो कुरा सुनिसकेपछि पोलाई अचम्म लाग्छ। अनि पो आज जान्छ है, गइसकेपछि अनि आफ्नो कबोर्डमा सबै कुरा खोदल पोदल गर्छ। अनि त्यहाँ उसले थेमको फोटो अनि त्यसपछि थेमको ज्याकेट देख्छ अनि सम्झिन्छ कि मलाई सम्झ्यौ भने यो ज्याकेट लगाएर पकेटमा हात राख्नु ल, मैले हग गरे जस्तै हुन्छ भनेर भनेको सम्झिन्छ के। अनि त्यसपछि उसले चाहिँ त्यो ज्याकेट निकाल्छ अनि आफूले लगाउँछ कि। अनि त्यही बेलामा चाहिँ उसले उसको पकेटमा चाहिँ केही फिल गर्छ क्या। अनि त्यसपछि पकेटमा फिल गरेपछि पकेटबाट निकालेर हेर्दाखेरि है त्यहाँ त थेमले चाहिँ उसको लागि लेटर लेखेको रहेछ क्या। अनि लेटरमा के लेखेको हुँदो रहेछ भन्दाखेरि चाहिँ यदि मैले तिमीलाई प्रत्यक्ष रूपमा भन्न खोजेको भए सायद म भन्न सक्दिनँ थिएँ होला, त्यही भएर मैले चाहिँ तिम्रो लागि लेटर लेख्दैछु। अहिले जुन टाइममा मैले लेटर लेख्दैछु त्यो भनेको चाहिँ हाम्रो चार्टमा चाहिँ त्यो गाना चाहिँ कुन लिस्टमा आयो भनेर हेर्नको लागि लास्ट टाइम छ, लास्ट टाइमभन्दा अगाडि हो। पेपर चाहिँ आफूलाई दुखी नपार्नको लागि भनेर जतिखेर नि बिजी भएर बसिरहेको हुन्छ। त्यही जुन र न्यानो भने उसलाई कहिले पनि छोड्दै छोड्दैनन्। डाइलन भने एक्लै बसिरहेको हुन्छ, केही पनि कुरा नसुने जस्तो गर्छ, तर उसलाई सबै कुरा थाहा हुन्छ। अनि म भने आफूलाई बिजी राख्नको लागि भनेर तिमीलाई लेटर लेख्दैछु, नत्र भए म पनि यिनीहरू जस्तै हुन्छु भनेर भन्छ। अनि मैले सधैँ सोच्दै थिएँ कि म एकदम धेरै एक्साइटेड छु, म्युजिक ग्रुपको च्याटमा हामी फर्स्ट आउनु भनेको यो सेकेन्ड टाइम हुन्छ कि यो अब मार्स फेरि नयाँ बन्नेको सुरुवात हो या फिर ग्रुप बनिसकेको पहिला हाम्रो फर्स्ट जित हो। यससँग सबैजनाको होपहरू जुडेको छ र यो मेरो लागि त्यो मात्र नभएर त्योभन्दा धेरै कुरा छ। अहिलेसम्म हामीले सबैजनाले चाहिँ टपमा कसरी पुग्ने भनेर नै सोचिरहेको हुन्छौँ, ताकि संसारले हाम्रो भ्यालु बुझ्न सकोस्, जो हामीले गरिरहेको छ त्यसको बारेमा सबैले बुझ्न सकोस् भनेर। इभन हाम्रो मेम्बर, तिमी, म सबैजनाले चाहिँ हामीले मेहनत नै त्यही गरेको लागि गरिरहेको छौँ कि हाम्रो बारेमा सबैजनाले बुझ्न सकोस्। यो सोसाइटी यस्तो छ जहाँ चाहिँ हाम्रो सक्सेस या फिर अनसक्सेस छौँ भनेर चाहिँ यहाँ भएको ट्रफी, नम्बर, ऱ्याङ्किङले दाँजेको छ। के त्यही नै हो त रियालिटी? के त्यही नै हो त सबै कुरा? के हामी जब ट्रेनिङ थियौँ, जब हामीले मेहनत गर्थ्यौँ, कि त्यो हाम्रो त्यो मेहनतको केही भ्यालु थिएन त? के त्यतिखेर हाम्रो केही अस्तित्व थिएन त? म यो क्वेसन जहिले नि आफूले आफूलाई गरिरहन्थेँ। तर तर तिमीसँग पहिलोपटक भेट भएपछि मेरो यसको लागि चाहिँ यो कुराको सम्बन्धी चाहिँ थोरै ओपिनियनहरू चेन्ज भएको थियो। तिमी आफ्नो कामको लागि सानोभन्दा सानो कामको लागि मेहनत गर्थ्यौ, इभन तिमीलाई कसैले प्रेज गरोस् या नगरोस् तिमी त्यसको चिन्ता गर्दैनथ्यौ। तिमी आफ्नो लागि सबैभन्दा सबै कामलाई चाहिँ इक्वल सोचेर सानोदेखि सानो सबै काम गर्थ्यौ। ट्रुथमा के थियो भने कतै न कतै कोहीले न कोहीले नै चाहिँ त्यसको लागि चाहिँ तारिफ गरिरहेकै हुन्थ्यो। कसैको लागि आफू टपमा हुनु जरुरी हुन्थेन, कसैको लागि केही गर्नु जरुरी हुन्थेन। त्यही भएर चाहिँ अहिले मार्स हामी सबैको लागि एउटा कम्फर्ट जोन, एउटा सेफ जोन भएको छ। हामी यहाँ अहिले एक दुसराको लागि हेल्पफुल या फिर हेल्प मतलब हुन्छ नि, जहिले पनि सँगै बसिरहेको छौँ। अब यो सपोर्ट म कहिले पनि डगमगाउन चाहदिनँ। जुन तिमीले सपोर्ट गरेको थियौ त्यो पनि म सपोर्ट कहिले पनि हराउन चाहदिनँ। मार्स अब फेरि पनि बिल्ड हुँदैछ। अब यो संसारलाई देखाउन चाहन्छ कि कसै अगाडि एकजना मात्र बढेर चाहिँ संसार बन्दैन, कोही एकजना मात्र अगाडि बढ्नु भनेकै जिते हुनु होइन। हामी सबै जहिले पनि सँगै हुनेछौँ, यसमा चाहिँ मेरो साथ कहिले नछोड्नु ल भनेको लेखेको हुन्छ। अनि उसले चाहिँ सम्झिन्छ कि उसले कसरी उसलाई उसको साथ छोडेर आएको थियो भनेर, अनि रुन थाल्छ। अनि त्यसपछि यसले आफ्नो कलिगलाई फोन गर्छ अनि भन्छ कि मार्सको के अरे मलाई थिमको चाहिँ नयाँ फोन नम्बर भेटाएर खोजेर ल्याइदिएन भनेर भन्छ। अनि त्यसपछि यससँग पनि फोन नम्बर हुँदैन कि, अनि यिनीहरू भेट्छन्। अनि त्यसपछि खै थिम त कस्तो मिस्टेरियस सिचुएसनमा गएको छ, उसको नम्बर पाउन त एकदम गाह्रो हुन्छ भने हुन्छ। त्यही बेलामा त्यो केटाले भन्छ तर मसँग एउटा सल्युसन छ भन्छ। अनि उसले चाहिँ मार्सलाई बोलाएको हुँदो रहेछ, उसले भनेको हुँदो रहेछ कि मार्कलाई है, मार्कलाई भनेको हुँदो रहेछ। अनि मार्कले सोध्छ कि किन चाहियो तँलाई फोन नम्बर भनेर सोध्छ। अनि मलाई उसँग अपोलोजाइज गर्नु थियो त्यही भएर भनेर भन्छ। यस्तो सानो कुराको लागि त्यति धेरै चिन्ता गर्नु पर्दैन, मै आफै गर्छु भनेर भन्छ। अनि फेरि अनि यसले भन्छ कि होइन यो ग्रुप जुन अहिले छुटिरहेको छ यो राम्रो होइन, म फेरि तिनीहरूको ग्रुपलाई ल्याउन चाहन्छु, कोही पनि खुसी छैन भनेर भन्छ। अनि के भन्न चाहन्छस् त, आफ्नो डाइरेक्टरको पोस्टबाट खुसी छैनस् भनेर भन्छस् भनेर भन्छ। होइन कोही पनि खुसी छैन, आफ्नो आफ्नो कामको लागि कोही पनि खुसी छैन, तिनीहरूको ड्रिम जुन थियो त्यो नै त्यसरी तोड्नु दिनु हुँदैन हामीले भनेर हुन्छ। अनि फेरि के त सबै कम्पनीले सबैको लागि आफ्नो आफ्नो राम्रो जे जे हुनसक्छ त्यो त गरिसकेको छ, तर त्यसको लागि धेरै सोच्नु पर्दैन भनेर आउँछ। प्लिज चान्स देऊ भनेर भनेपछि उसले ल ठिक छ नि त, तिमीहरू जहाँ भेट्छौ सधैँ त्यहीँ आऊ भोलि भनेर भन्छ। अनि ऊ चाहिँ त्यहीँ गएर वेट गरेर बसिरहेको हुन्छ, तिनीहरूको ट्यारेसमा भेट्ने हो नि त। तर मार्को या फिर थिमको साटामा चाहिँ प्रेमिका आउँछ क्या। अनि मैले जहिले सोच्थेँ कि तिमीहरू भेट्ने ठाउँ चाहिँ अर्कै होला, तर यो त कति पिसफुल रहेछ। म चाहदिनँ कि अझै पनि कोही पर्सन जसले चाहिँ मार्स जुन हाम्रो प्लान गरेको थियौँ कम्पनीको प्लान त्यसलाई बिगार्न चाहन्छ, तिमी अझै पनि त्यही प्लानलाई बिगार्न चाहन्छौ भनेर भनेर हुन्छ। तर उसले चाहिँ जुन तरिकाले तिमीले मार्सलाई हेरिरहेको छौ त्यो तरिकाले तिमीले गलत गरी हेरिरहेको छौ, तिमीले तिनीहरूको खुसीलाई तोडिरहेको छौ भनेर भन्छ। अनि जे कम्पनीको लागि सही छ त्यही नै गरिरहेको छु मैले भनेर भन्छ। अनि तैँले कम्पनीमा जोइन गर्नु भनेको चाहिँ एउटा ठुलो एक्सिडेन्ट रहेछ, अब तँ यहाँबाट निस्केर जा भनेर उसलाई चाहिँ कम्पनीबाट निकालिदिन्छ कि त्यसले। अनि त्यसपछि अनि ऊ सधैँ स्यान्डविच किन्ने ठाउँमा जान्छ है, तर त्यहाँको सपकिपरले चाहिँ उसलाई चाहिँ आज कति धेरैवटा स्यान्डविच दिन्छ कि, अनि यति धेरै किन दिनुभएको भन्दा पछाडि हेर तिम्रो साथीहरू छन् भन्छ है। अनि ठ्याक्क त्यहाँ चाहिँ जुन, न्यानो, डाइलन र पेपरले कुरेर बसिरहेको हुन्छन्। अनि उसले चाहिँ कसरी थाहा पायो तिमीहरूले यो ठाउँको बारेमा भन्दाखेरि जुनले भन्छ कि अस्ति नै मैले जब थिमलाई चाहिँ गाली गरेको थिएँ तिम्रो केयर गर्दैन भनेर, त्यतिखेर चाहिँ म स्यान्डविच किन्न गएको बेलामा उसले बताएको थियो यो ठाउँको बारेमा भनेर भन्छ। अनि त्यसपछि चाहिँ अनि हजुरले कसरी थाहा पाउनुभयो, ए सायद उनी दुईजनाले भन्यो होला है हजुरलाई कि म उस गर्न चाहन्छु भनेर, टिमलाई फेरि जोइन गर्न चाहन्छु भनेर भन्छ। हामीले थाहा पायौँ भनेर भन्छ। अनि तैँले के प्लान गरेको छस् त, कसरी जोइन गर्ने भनेर सोचेको छस् त फेरि पनि ग्रुपलाई भनेर भन्छ। अनि यिनीहरूलाई एउटा क्याफेमा बसेको देखाउँछ है। अनि पोले भनिरहेको हुन्छ कि मैले प्लान गरिरहेको छु कि त्यहाँ चाहिँ जुन दिनको कोरियन टिमहरूसँग कुरा गर्छन् त्यही दिन चाहिँ म चाहिँ उसँग चाहिँ भेटेर कन्ट्र्याक्ट ल्याउन लगाउँछु, अनि त्यो कन्ट्र्याक्टमा चाहिँ हामीले राम्रोसँग पढेर त्यहाँबाट चाहिँ उसहरू यी लुपहोल निकाल्न मिल्छ भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ तिनीहरूले त्यस्तो त ढिलो हुन्छ होला भनेर भन्छ। अनि त्यसो भए कन्सर्टभन्दा अगाडि गर्ने केही प्लान सकिन्छ त भनेर भन्छ। अनि त्यस्तो हामीले के गर्न खोज्न त मिल्छ भनेर भन्छ। अनि तर तिमीहरूले कन्सर्टको बेलामा त्यस्तो गर्यो भने तिमीहरूलाई एफेक्ट हुनसक्छ, उनीहरूले चाहिँ आफूलाई ड्यामेज भएको भएर तिमीहरूलाई सु गरिदिन सक्छ भनेर भन्छ। त्यसो भए के गर्ने त, अरू कुनै प्लान छ त भनेर भन्छ। अँ मसँग प्लान त छ, तर म चाहिँ त्यो कम्पनीको मेम्बर छैन अहिले, अब म त्यही भएर गर्न सक्दिनँ केही भनेर भन्छ। त्यसो भए त तँ झन् चिन्ता नगर, तँलाई त झन् फ्रिली गर्न पाउँछस् भन्दै उसलाई चाहिँ एउटा कार्ड दिन्छ के। अनि भन्छ कि जुन मार्क हुन्छ नि, मार्कले चाहिँ जहिले पनि हामीलाई अभोइड गरेको जस्तो गर्थ्यो, तर उसले चाहिँ एक्चुअली हामीलाई हेल्प गरिरहेको हुन्थ्यो भनेर भन्छ। अनि जतिखेर चाहिँ त्यो जुनले चाहिँ उसको बारेमा कम्प्लेन गर्नको लागि फोन गरिदिएको हुन्छ नि, त्यतिखेर पनि उसले इग्नोर गरेको थियो। अनि जहिले पनि उसको लागि चाहिँ पछाडि बसेर चाहिँ उसले हेल्प गर्न नै खोजिरहेको हुन्थ्यो। अनि त्यही भएर यो जुनलाई चाहिँ फोन पनि उसले नै गरेको हुँदो रहेछ कि थेमले चाहिँ कम्पनीलाई फेरि पनि जोइन गर्न, यिनीहरूको ग्रुपलाई चाहिँ फेरि पनि जोइन गर्न खोजिरहेको छ भन्ने कुरा।
अब के गर्ने त, जहिले पनि थेमसँग त कोही न कोही हुन्छ, उसलाई त प्र्याक्टिस गराउँदा नि सेपरेटली प्र्याक्टिस गरेर हुन्छ। अनि प्रेमिकाले आफैले बसेर हेर्छ। अनि हामीले चाहिँ त्यही भएर चाहिँ यो प्लान निकालेको थियौँ कि माइकसँग मिलेर कि तिमीलाई चाहिँ अफिसबाट कामबाट चाहिँ निकालिदिइसकेपछि चाहिँ तिमी बाहिर चाहिँ फ्रिली काम गर्न सक्छौ भनेर भन्छ। अनि यतातिर चाहिँ थेमलाई देखाउँछ है, उसले गीत पनि राम्रोसँग गाउन सकिरहेको हुँदैन के। अनि त्यसपछि उसले चाहिँ आफ्नो र उसको मेमोरिजहरू याद गर्छ। अनि त्यसपछि बल्ल उसको सम्झनामा चाहिँ उसलाई गीत गाउँछ। अनि उसलाई नै देख्छ कि जता पनि, अनि उसको लागि नै सबै गरिरहेको हुन्छ क्या यतातिर थेमले भने। यिनीहरूले चाहिँ अब त्यो कन्सर्टको दिन चाहिँ कसरी काम गरेर चाहिँ थेमलाई चाहिँ छुट्टै ल्याएर कुरा गर्ने त नि, कम्प्लिट गर्ने त नि भनेर डिसाइड गर्न थाल्छन्। अनि त्यो दिन कन्सर्टको दिनको चाहिँ पुरै स्क्रिप्ट तयार पार्छन्। अनि त्यही बेलामा चाहिँ पेपरले भन्छ त्यो दिन त हामी भेट्न नै पाउँदैनौँ, उसको र हाम्रो ड्रेसिङ रुमहरू सबै नै छुट्टा छुट्टै गराएको छ, हामीले भेट्न पनि नपाउने गरी चान्स त्यसरी गराएको छ। अनि त्यसमाथि पनि प्रेमिकाले पुरै बसेर हेर्छ थेमले के के गर्छ भनेर हुन्छ। अनि त्यसो भए के हामीले उसँग भेट्ने चान्सै पाउँदैनौँ त भनेर भनिरहेको हुन्छ डाइलनले। त्यहाँ एउटा मात्र चान्स हुन्छ हामीले उसँग बोल्ने भनेको, त्यो भनेको चाहिँ होल स्टेजमा मात्रै हो, त्यो चाहिँ केही पनि गर्नु मिल्दैन भनेर हुन्छ। अनि त्यही बेलामा चाहिँ पोले चाहिँ एउटा काम गर्न सकिन्छ, हामीले यो डकुमेन्ट्रीमा चाहिँ हामीले केही चेन्ज गरेर नयाँ भर्जन अफ डकुमेन्ट्री राख्यौँ भने त्यसरी हामीले चाहिँ बोल्न सकिन्छ, यदि हामीले चाहिँ मार्कलाई यो स्विच गर्न लगायौँ भने भनेर भनेर हुन्छ। अनि उतातिर चाहिँ मार्कले चाहिँ यसो मिसो मिलाएर चाहिँ अनि त्योलाई चेन्ज गरेको देखिन्छ है। अनि यदि हामीले यो गर्न सक्यौँ भने धेरै हेल्प हुन्छ भनेर यिनीहरूले चाहिँ कुरा गरेर हुन्छन्। अनि त्यस्तो गरेपछि चाहिँ हामीले पुरा स्टेजलाई चाहिँ आफ्नो अन्डरमा कन्ट्रोल गर्नुपर्छ, नत्र भने हामीले केही पनि गर्न सकिँदैन भन्दै यिनीहरूले एउटा प्लान पनि बनाएर लेख्छन्। अनि पोलाई चाहिँ तैँले यो गर्नुपर्छ, तैँले गर्न त सक्छस् नि भनेर भनेर हुन्छ। अनि फेरि पोले चाहिँ म थेमलाई चाहिँ वापस ल्याउनको लागि जे पनि गर्न तयार छु, म गर्छु भनेर भन्छ। अनि हामीलाई कन्सर्टको दिन देखाइन्छ है, सबैजना कति धेरै भिड हुन्छन् मान्छेहरू। अनि पोको साथी पनि आएकी हुन्छ। अनि उसले चाहिँ गेमलाई नदेखेपछि गेम आएन भनेर सोध्छ के त्यहाँको स्टाफलाई। अनि उनीहरूले नाइ ऊ आएन भनेर पनि भन्छ। अनि यतातिर प्रेमिकाले नै पुरा तयारी गरेकी हुन्छ कि राम्रोसँग। अनि मान्छेहरू पनि यति धेरै भिड हुन्छन्। अनि यिनीहरूको चाहिँ ड्रेसिङ रुम पनि चेन्ज चेन्ज थियो नि त, मतलब टाढा टाढा थियो, त्यही भएर यिनीहरूले यत्तिकै यहीँबाट नै थेमलाई चाहिँ राम्रोसँग गर्नु ल भनेर चिच्याउँछ। अनि थेमले नि हाँसेर गर्छ। अनि यिनीहरू सबैजना स्टेजमा आउँछन्। यिनीहरूको ग्रुपमा चाहिँ डान्स हुने अनि एक्टिभिटी, फन एक्टिभिटीहरू सबै भइरहेको हुन्छ कि फन मुमेन्टहरू सबै गरिरहेको हुन्छन्। अनि त्यसपछि गएर थेमको चाहिँ सोलो सिङ्गिङ पनि भएको हुन्छ। अनि उसले सोलो सिङ्गिङ पनि सकाउँछ है। अनि त्यसपछि डकुमेन्टरीको पार्ट आउँछ। अनि त्यतिखेर त्यही जुन सुट गरेको थियो नि त थेमले र अनि त्यो गनले अरूहरूले चाहिँ जुन सुट गरेको थियो, जसमा चाहिँ त आफ्नो भविष्यको लागि राम्रो गर्नु भन्दै भनेका हुन्छ नि त, त ट्यालेन्टेड छस्, त जे गरे पनि जहाँ भए पनि त हामी तेरो लागि जहाँ पनि यहाँ हुन्छौँ जहिले पनि, चिन्ता नगर्नु भनेको भिडियो सुट हुन्छ सुरुमा। अनि एक्कासी लाइन जान्छ है, अनि नयाँ कुरा आउँछ। अनि त्यसपछि तिनीहरूले भन्छन् जे जे हामीले अघिसम्म भन्यौँ सबै स्क्रिप्टेड थियो, त्यस्तो कुरा हामीले कहिले पनि भन्दैनौँ, तँलाई हामीले कहिले जानै दिँदैनौँ कतै पनि भनेर भन्छ क्या। अनि यो देख्ने बित्तिकै प्रेमिकालाई यस्तो रिस उठ्छ है। अनि त्यसपछि मान्छेहरूले चियर्स गरेर हुन्छन् त्यो सुनेर, अनि कति खुसी भइरहेको हुन्छन्। अनि थेम भने यस्तो अचम्म परिरहेको हुन्छ कि यो के भयो भर्खर, यो के भयो भन्दै अचम्म परिरहेको हुन्छन्। अनि एक्कासी तिनीहरूले चाहिँ थेमलाई उठाएर हिँड तँलाई एउटा ठाउँमा लग्नु छ भनेर लिएर जान्छ। अनि यहाँबाट तल गएपछि तँलाई कोही भेट्न आउँछ, चिन्ता नगर भनेर भन्छ। अनि यिनीहरू पनि भाग्छन्। अनि यसलाई चाहिँ भेट्न भनेर त्यहाँ पो आउँछ के, अनि लाइट बाल्दै आउँछ कि उसको नजिक आउँछ।
अनि उसले आएर भन्छ कि तिमी यहाँबाट छिटो निस्क, म तिमीले गरेको प्लान सबै म त्यसरी खेर फाल्न जान चाहदिनँ भनेर भन्छ है पोले। अनि उसलाई त्यहाँबाट निस्किन भन्छ। अनि त्यही बेलामा चाहिँ थेमले चाहिँ उसलाई नै हेरिरहेको हुन्छ। अनि साँच्चीमै पो तिमी नै हो नि भनेर सोध्छ पनि। अनि त्यसपछि पोले जाऊ तिमी अहिले, हामीले तिम्रो प्लान त्यत्तिकै खेर जान दिनु हुँदैन भन्छ। अनि त्यसपछि यतातिर प्रेमिकाले चाहिँ मेन कन्ट्रोल नै हराएको हुन्छ कि यिनीहरूको त। अनि त्यसपछि त्यो कन्ट्रोल चाहिँ एक्चुली मार्कले चाहिँ लिएर है आफ्नो एउटा रुमबाट चाहिँ कन्ट्रोल गरिरहेको हुँदो रहेछ कि। अनि त्यसले यस्तो प्लान बनाएको म तिमीहरूसँग म यति रिसाएको छु नि गरेर भन्छ है। अनि यिनीहरूको चाहिँ त्यो प्लान हुँदो रहेछ। अनि उसले चाहिँ
डाइलेनले चाहिँ त्यही प्लान चाहिँ थेमलाई भनिरहेको हुन्छ कि तिमीले चाहिँ मेन कन्ट्रोलको तारलाई नै निकालेर अनि जुन हाम्रो कन्ट्रोलको तार हुन्छ नि त्यसलाई जोड्नुपर्ने हुन्छ, अनि एउटा रुमबाट चाहिँ हामीले पुरा स्टेजको कन्ट्रोल नै हामीले लिनुपर्ने हुन्छ भनेर आएको प्लान गरेर हुन्छन्। अनि यतातिर त्यही भएर प्रेमिकाले चाहिँ मिङलाई छिटोभन्दा छिटो कन्ट्रोल कहाँ छ खोज, अनि त्यसपछि छिटो तिनीहरू मेम्बरहरूलाई नि कता हराए तिनीहरूलाई नि खोजेर लिएर आइज, म तिनीहरूसँग कुरा गर्नुपर्छ भनेर हुन्छ। अनि यतातिर आएर प्रेमिकाले चाहिँ तिनीहरूको जुन यसले भेटाउँछ कि तिनीहरूको कन्ट्रोल रुम कहाँ छ भनेर भेटाउँछ। अनि त्यही भएर चाहिँ ल ठिक छ नि त, तिनीहरूले के गर्न खोजिरहेको रहेछ म नि हेर्छु भन्दै प्रेमिकाले अनि त्यो लाइभ स्ट्रिमलाई क्यान्सल गर्न लगाएर कोरियनसँग भएको अनि यिनीहरूको हेर्न सुरु गर्छ कि अनि यिनीहरूले गीत गाउन सुरु गर्छ। अनि डाइलेनले चाहिँ मैले जुन पाथ आफूले नै केर्न चाहन्छु अरू कसैले पनि केरेको हिँड्न चाहदिनँ भन्दै गीत गाइरहेको हुन्छ। अनि त्यही बेलामा उतातिरबाट न्यानोले मेरो ड्रिम्सहरू मेरो आफ्नै हो, कसैले पनि त्यसलाई रोक्नु पर्दैन भन्दै गीत गाउँछ है। अनि पेपरले चाहिँ म किन नम्बर वान नै किन बन्नुपर्छ र किन न जहिले नि कम्पेयर गर्न पर्छ र हामीलाई आफ्नो एन्सर आफूले नै खोज्न पाउनुपर्छ भन्दै फेरि उताबाट जुन आउँछ। अनि त्यसपछि यताबाट थेमले चाहिँ हामीलाई इन्डलेस स्काईमा चाहिँ आफै नै उस गर्न देऊ, कसैले पनि न त राम्रो न त नराम्रो केही पनि चाहँदैनौँ हामी, हामी आफ्नो तरिकाले फ्रिली नै फ्लाइ गर्न चाहन्छौँ भन्ने गीत गाइरहेको हुन्छ। अनि यो गीत सुनेर सबैजना खुसी हुन्छन् क्या।
अनि जब यिनीहरू भित्र आउँछन् नि त त्यहाँ प्रेमिकासँग भेट्छन् है। अनि प्रेमिकाले रिसाएर भन्छ तिमीहरूलाई के लाग्छ, के गर्यौ तिमीहरूले, तिमीहरूलाई थाहा पनि छ कस्तो के गर्यौ तिमीहरूले। अब जुन थेमसँग कन्ट्र्याक्ट गरेको थियो कोरियनले, अब त्यो हेरेर के तिनीहरू कन्टिन्यू गर्न चाहन्छन्? अह, कन्टिन्यू गर्न चाहँदैन। अब हाम्रो यो ओनरले पनि तिमीहरूसँग केही कन्टिन्यू गर्न चाहँदैन। आजको सबै ड्यामेज जति तिमीहरूले नै रिकभरी गर्नुपर्ने हुन्छ, तिमीहरू अबदेखि हाम्रो कम्पनीको होइनौ, आर्टिस्टहरू होइनौ भन्छ। अनि त्यही बेलामा थेमले त तर मैले सुनेको हजुरले त्यो कोरियनसँगको लाइभ स्ट्रिम त बन्द गरिदिनु भयो अरे भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ प्रेमिकाले फर्केर जे भए नि अब चाहिँ हामी तिमीहरूलाई आफ्नो कम्पनीमा राख्न चाहँदैनौँ भनेर भन्छ। अनि तिनीहरू खुसी हुन्छन् कि अब यिनीहरू आफै गर्न सक्ने भए, आफू आफ्नैमा भए भनेर। अनि त्यसपछि यतातिर चाहिँ पो र अनि पोको साथी भएर बाहिर निस्किँदै हुन्छ। अनि त्यही बेलामा पोको साथीले चाहिँ भन्छ कि के आजको गीतअनुसार तिनीहरूले के आफूले आफूले मन लागेको काम गर्न पाइरहेको छैनन् हो, तिनीहरूले हामीलाई खुसी पार्नको लागि के के गर्नु परिरहेको हुन्छ। अस्ति नै जुन पेपरले चाहिँ ब्रेकअप गर्नु पर्यो त्यो भयो नि, त्यसपछि हामीलाई खुसी त भएको थियो, तर त्यहाँदेखि पेपर कहिले पनि आफू खुसी भएकै देखेको छैन मैले। आज उसको लागि कति ठुलो बिग डे हुनुपर्ने, तर उसको फेसमा त्यस्तो स्माइल थिएन जस्तो स्माइल हुनुपर्ने। अझै पनि के तिनीहरूले हाम्रो लागि भनेर, हाम्रो खुसीको लागि भनेर त्यति धेरै पेनहरू इन्ड्योर गर्नुपर्छ हो हाम्रो एक्सपेक्टेसनमा आउनुको लागि भनेर आउँछ। अनि यता थेमले चाहिँ उसलाई फोन गरौँ कि नगरौँ सोचिरहेको हुन्छन्। जुनले चाहिँ आज सबै जे जे भयो नि उसको लागि त पोले चाहिँ पुरा कम्पनीसँग लडेको छ तेरो लागि भनेर भनेपछि उसले फोन गर्दै अनि उसलाई खोज्न दौडिन्छ है। त्यही बेलामा यता बाहिर चाहिँ उसले भन्छ कि यदि तैँले उसँग भेटिस् भने आफ्नो लाइफ आफ्नो तरिकाले जिउनु भनेर भनिदिनु ल, एउटा फ्यानको तरिकाले भनेर भन्छ। अनि ठ्याक्कै त्यसले नि पेपरले नि भित्रबाट गनलाई कल गरौँ कि नगरौँ भन्दै कल गर्छ क्या उसको साथीको हेल्पले। अनि यता थेमले भने पोलाई खोजिरहेको हुन्छ। अनि पोलाई भेटाएपछि है उनीहरूले हग गर्छन्। अनि पोले चाहिँ भन्छ कि त मसँग रिसाएको छैनस् भनेर। अनि त्यसपछि म तँसँग कसरी रिसाउन सक्छु, त मेरो लाइफको सबै कुरा हो भनेर भनिरहेको हुन्छ थेमले। अनि त मेरो लाइफमा फेरि वापस आइज, तँ मेरो लागि मोर देन इनफ हुन्छ, अनि मेरो लाइफबाट कतै पनि नजानु ल, म तँलाई धेरै माया गर्छु, म मेरो हरेक च्याप्टरमा माया गर्छु लाइफको भनेर भन्छ। अनि म तँलाई जहिले पनि बिहान उठ्दाखेरि साइडमै देख्न चाहन्छु, अफिसमा काम गर्न जाँदाखेरि साइडमै देख्न चाहन्छु, सधैँ म तँलाई चाहिँ मेरो लाइफमा सँगै भएको देख्न चाहन्छु भनेर भन्छ। तर अब हामी कम्पनीबाट हटिसकेपछि आफूले नै गर्नुपर्ने हुन्छ, त्यही भएर सायद मेहनत गर्नुपर्छ, हामीले धेरै मेहनत गर्नुपर्छ, स्टार्टिङबाट गर्नुपर्ने हुन्छ, सुरुमा धेरै दुःख पनि हुन्छ। अब के अनि यहाँको आज सबै गरेको कारणले गर्दाखेरि धेरै डेप्थहरू पनि छ हाम्रो माथि, के त यस्तो आर्टिस्ट पुवर आर्टिस्टसँग बस्न चाहन्छस् भनेर भन्छ। अनि उसले चाहिँ गर्छ। अनि फेरि के त यस्तो पुवर आर्टिस्टसँग बस्न सक्छस् त भनेर भन्छ। गर्छ, म आफूसँग पनि त जब छैन नि, फेरि मैले टेलरिङमै सपमै काम गर्नुपर्ने हुन्छ, के त्यो सबै काम गरेको तैँले त्यस्तो टाइपको बोयफ्रेन्ड चाहन्छस्, मतलब त्यस्तो टाइपको तँलाई चाहन्छस् भनेर भन्दाखेरि थेमले नि मलाई त झन् कस्तो कुल लाग्छ त्यस्तो, अब जे भए पनि जस्तो भए पनि जसको लागि भए पनि हामी कहिले पनि टाढा नहुने भनेर भन्छ। अनि मैले तँलाई एकदम धेरै माया गर्छु भन्दै थेमले चाहिँ
पोलाई किस गर्छ है। अनि यो किस अलि लामैसम्म रहन्छ है। पोको फोनमा अलार्म बज्दै अर्को दिन हुन्छ। अनि त्यसपछि साइडमा चाहिँ थेम सुतेको हुन्छ अनि उसलाई गुड मर्निङ भन्दै उठ्छन् है। अनि यिनीहरू दुईजनाले सँगै ब्रेकफास्ट बनाउँछन् अनि खान पनि थाल्छन्। अनि त्यही बेलामा चाहिँ आज थेम र त्यसको ग्रुपको चाहिँ फर्स्ट डान्स रहेछ कि उसँग छुट्टिसकेपछि। अनि थेमले चाहिँ आफ्नो लिडरसिप चाहिँ पेपरलाई दिइसकेको रहेछ। अनि त्यही भएर पेपर चाहिँ सायद आज डराइरहेको छ होला भनेर भनिरहेको हुन्छ। अनि आज चाहिँ हाम्रो फर्स्ट डान्स हो जुन हामी चाहिँ ओनर ग्रुपसँग छुटिसकेपछि। अनि आज चाहिँ यिनीहरूले चाहिँ ओनर ग्रुपलाई नै भेट्दै रहेछन् कि, किनभने तिनीहरूको पनि नयाँ ग्रुपको डान्स आजै नै हुँदै रहेछ। अनि आज हामीले सायद प्रेमिकालाई नै भेट्छौँ होला भनेर भनिरहेको हुन्छ थेमले। अनि त्यसपछि दुईजना नै आफ्नो कामतिर लाग्छन्। अनि पो पनि आफ्नो त्यो टेलरिङ सपमा आएको हुन्छ कि। अनि त्यहीँ तिनीहरूको ठ्याक्कै त्यहीँ टिभीमा चाहिँ तिनीहरू नै डान्स गरेको स्टार्ट हुन्छ कि। अनि त्यसपछि अङ्कलले र अनि उसले बसेर त्यही डान्स हेर्न थाल्छन् कि। अनि त्यसपछि अङ्कलले भन्नुहुन्छ, वाह हामीले बनाएको सुट त यिनीहरूलाई कस्तो राम्रो देखिएको रहेछ है भनेर भन्नुहुन्छ कि। अनि त्यो जुन ड्रेस लगाएको छ नि यिनीहरूले नै बनाइदिएको रहेछन्। अनि त्यसपछि उता प्रेमिका पनि तिनीहरू सबैलाई देखेर खुसी मानिरहेको हुन्छ। अनि मार्कले चाहिँ लाग्दैछ कि यिनीहरूको ब्राइट फ्युचर छ है भनेर जिस्काइरहेको हुन्छ। अनि यिनीहरू साँच्चीमै लक्की छन्, हजुरले उनीहरूलाई उनीहरूको जुन नाम थियो मार्सको त्यो चाहिँ युज गर्न दिनुभयो भनेर भन्छ। अनि फेरि त धेरै नबोल है, तैँले त्यो यिनीहरूलाई हेल्प गरेको पार्ट त मैले बिर्सेको छैन नि भनेर भनेर हुन्छ। अनि तपाईँ जस्तो जे भने नि यिनीहरूलाई यहाँ देखेर अहिले सुकुन मानिरहनु भएको छ होइन भनेर भनेर हुन्छ। अनि त्यसपछि यिनीहरू डान्स सकाएर भएपछि चाहिँ घर जाने बेलामा ठ्याक्क गेम आउकी हुँदो रहेछ कि उसलाई भेट्नको भनेर। अनि पेपरलाई, अनि त्यसपछि पेपरसँग रेस्टुरेन्ट जानको लागि भनेर। अनि त्यतिखेर अझ जुनले हामीसँग जानको लागि आउनु भएको र हजुर भनेर जिस्काइरहेको हुन्छ। अनि तिनीहरू गइसकेपछि ए जुन तँलाई एक्लै लागिरहेको छ हो त सायद डाइलनसँग जा खाजा खानको लागि, उसलाई पनि अघि नैदेखि भोक लाग्यो भनिरहेको थियो भनेर हुन्छ। अनि फेरि उसले जुनले भयो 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 पुग्यो, म यससँग कतै पनि केही लिङ्क राख्न सक्दैन, त हामी दुईजना सिप गर्न बन्द गर त भनेर हुन्छ क्या। अनि ला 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 हिँड जाऊँ हामी जाऊँ भन्दै लिएर जान्छ उसले। अनि थेमले पनि पोलाई कल गरेर हामी रेस्टुरेन्टमै डाइरेक्ट भेटौँ ल भनेर भन्छ। अनि त्यसपछि आज चाहिँ पोको चाहिँ आफ्नो रियुनियन रहेछ। अनि त्यहीमा चाहिँ उसले बोलाएको हुँदो रहेछ। अनि त्यही त्यसको साथी फन पनि त्यहीँ आएकी हुन्छ कि। अनि त्यसले भन्छ कि आज त मैले तेरो मिस्टर बीलाई भेट्छु अनि म तेरो मिस्टर बीलाई यति धेरै क्वेसन सोध्छु नि कि थाहा त पाउनु पऱ्यो नि तँ तेरो लागि राम्रो छ कि छैन भनेर भन्छ। अनि उसले ऊ आयो नि त भनेर बताउँछ है। ठ्याक्क नि त्यसपछि थाहा आएर बसेपछि थेम आएर बसेको देखेपछि त उसको बोल्ती बन्द हुन्छ क्या। अनि उसले झन् उसको नाम लिन्छ है, फेन भने हजुर नै होइन र भनेर नाम लिन्छ। त्यसपछि त उसले मेरो नाम पनि थाहा छ उसलाई, कसरी थाहा छ गर्दै है केही पनि बोल्न सक्दैन। अनि पोले तिमीले त उसँग क्वेसन इन्टरभ्यू लिन्छु भने होइन, क्वेसन सोध्छु भने होइन भनेर हुन्छ। अनि फेरि केही बोल्न सक्दैन कि त्यो केटी। अनि त्यही बिहोस हुन्छ है। अनि फेरि फेन के भयो के भयो भन्दाखेरि फेरि उठ्छ। अनि फेरि हेर्छ अनि सिट गरेर फेरि बेहोस हुन्छ कि। अनि कति धेरै मान्छेहरू त्यहाँ आएको चाहिँ उसँग फोटो भिडियोहरू खिचाउँछन् है। अनि त्यसपछि उनीहरूले हात छोपिरहेको हुन्छन्। अनि त्यसपछि त्यहाँबाट चाहिँ सकिसकेपछि तिनीहरूको अनि निस्किन्छन्। अनि आजको कस्तो रमाइलो भयो भनेर भन्छ पोले। अनि भन्छ कि म पहिला पहिला जहिले नि रियुनियनमा आउन डराउँथेँ, अनि त्यो भएर म कहिले पनि आउँदिनँ थिएँ, किनभने मलाई लाग्थ्यो कि सबैजना सक्सेसफुल भइसके, मैले चाहिँ केही पनि गर्न सकिरहेको छैन। तर अचेल मलाई त्यस्तो लाग्दैन, मेरो सानो सानो काम पनि तिमीले सपोर्ट गरेर हुन्छौ, त्यही भएर मलाई त्यस्तो केही पनि लाग्दैन भनेर भन्छ। अनि त्यसो भए आज साँझ कुन मुभी हेर्ने त भनेर भन्छ। अनि त्यही बेलामा पहिलाको मुभी त भ्याउनु पऱ्यो भनेर जिस्काइरहेको हुन्छ। अनि यिनीहरू रुम आइसकेपछि चाहिँ दुईजना एक दुस्रासँग नै मस्ती गरेर हुन्छन्। अनि त्यसपछि अझ त्यो पोले चाहिँ उसको मम्मीसँग नि कुरा गराउँछ क्या फोनमा। अनि यतिकै मुभी हेर्न थाल्छन्। अनि त्यसपछि फेरि थेमले आज पनि पोलाई नै हेर्न थाल्छ। अनि तिमीले आज पनि मुभी हेर्ने भएनौ है कम्प्लिट भनेर जिस्काउन थाल्छ। अनि फेरि मैले कहाँ मुभी हेर्ने भनेको थिएँ त नि भन्छ। अनि यिनीहरूले चाहिँ किस गर्छन्। अनि यो यिनीहरूको चाहिँ यहीँ सकिन्छ है। अनि हामीले चाहिँ पोस्ट क्रेडिट सिनमा चाहिँ के देख्छौँ भन्दाखेरि डाइलनलाई चाहिँ कलर लगाउनु पर्ने हुन्छ कि कपालमा। अनि त्यसपछि त्यो चाहिँ जुनले लगाइदिन्छ है। अनि तिनीहरू दुईजनाको बिचमा चाहिँ स्पार्क देखिरहेको हुन्छ कि सायद यिनीहरूको अर्को सिरिज नै आउँछ होला है। यत्तिकैमा चाहिँ एपिसोड सकिन्छ। Thank you everyone यहाँसम्म हेर्नुभएकोमा। अनि लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु ल, अनि सब्सक्राइब पनि।